नमस्कार, बाह्रखरी डिजिटल न्युजको अन्तर्वार्ता श्रृङ्खलामा आज हामीले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग केही राजनीतिक, केही देशको वर्तमान अवस्था, केही अहिलेको अवस्था र नेकपा एमालेको आसन्न महाधिवेशनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज भदौ 24 भएको 3 महिना पुगेको दिन हामी तपाईँसँग वार्ता गर्दैछौँ। यो 3 महिनाको पिरियडमा तपाईँ एउटा शक्तिशाली प्रधानमन्त्रीबाट, एउटा शक्तिशाली पार्टीको अध्यक्षबाट एक हिसाबले अलिकति प्रताडित भएर अलिकति केही न केही समस्यामा परेर तपाईँ आजको दिनसम्म आइपुग्दाखेरि पार्टीभित्रै पनि केही प्रश्नहरू, पार्टीभित्रकै तपाईँको अध्यक्षतामा पनि अथवा तपाईँको जुन कन्ट्रोलमा केही न केही प्रश्नहरू उभिएको अवस्था छ र देश पनि एउटा अप्ठ्यारो अवस्थामा गुज्रिँदै अहिले पनि देशको चाहिँ निर्वाचनदेखि लिएर सबै कुरामा भोलि देशमा के हुन्छ भन्ने अवस्थामा हामी देख्छौँ, हामीले भोगेका छौँ। तपाईँले अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको अवस्था भनेको एउटा असाधारण अवस्था हो र असामान्य अवस्था हो। तपाईँले भन्नुभयो 3 महिना अघि आजै देशै जलेको दिन थियो। मेचीदेखि महाकालीसम्म एउटा नेपालको लोकतन्त्रको विरुद्धमा, सुशासनको विरुद्धमा, शान्तिको विरुद्धमा र समृद्धिको विरुद्धमा विध्वंसको घटना आगजनीको रूपमा, तोडफोडको रूपमा, लुटपाटको रूपमा भएको थियो। नेपाली आकाश धुवाँले भरिएको थियो। यो किन भएको थियो? त्यसले के गर्थ्यो? त्यो कसले गरेको थियो? त्यो कसका विरुद्ध भएको थियो? के सिद्ध्याउनका लागि र के प्राप्तिका लागि भएको थियो? यी सबै कुरा अनुत्तरित छन्। यद्यपि सबैलाई थाहा छ, अघि नै मैले भने, यो नेपालको लोकतन्त्रका विरुद्ध, सुशासन, शान्ति र विकासका विरुद्ध भएको थियो। नेपालका मुख्य राष्ट्रिय संरचना केलाई भन्ने भन्दा राज्यका तीनटा अङ्ग व्यवस्थापिका, त्यसको मुख्य कार्यालय संसद भवन जलाइयो। कार्यपालिकाको मुख्य कार्यालय सिंहदरबार त्यो जलाइयो। न्यायपालिकाको मुख्य कार्यालय सर्वोच्च अदालत त्यसको भवन जलाइयो। न्यायपालिकाका अन्य भवनहरू जलाइए। प्रदेशका प्रदेश सभा भवनहरू तिनीहरू जलाइए। जनप्रतिनिधित्व गर्ने नगरपालिकाहरू, गाउँपालिकाहरूका तिनका कार्यालयहरू जलाइए अथवा जनप्रतिनिधि संस्थाका विरुद्ध यो आक्रमण भन्ने देखिन्छ। राज्यका महत्त्वपूर्ण अङ्गहरूका विरुद्ध र सबै अङ्गका विरुद्ध यो आक्रोश देखिन्छ। आक्रोश होइन, यो एउटा षड्यन्त्र हो।
कसले गर्यो यो षड्यन्त्र? हुनुको लागि, हुनुको पछाडि कसको हात छ, किन छ, किन यस्तो भयो, नेपालले यो चाहिँ नि क्षति किन बिहोर्नु पर्यो?
वास्तवमा यस्तो हुनु हुँदैन थियो। यसलाई गहिरो गरी र साहसपूर्ण ढङ्गले छानबिन गर्नु जरुरी छ। यो यत्तिकै छानबिन गरेर यो निस्किँदैन, यसमा ठुलो साहसिक छानबिन चाहिन्छ। जे भएको छ त्यो भन्न सक्नु। अब अहिलेको त सुन्छु खोइ कुन कुन बाबुले चलाएको छ सरकार, अर्को कुन बाबुले चलाएको छ भन्ने सुन्छु। यस्तो सरकारले यत्रा गम्भीर कुराहरूको छानबिन कसरी गर्छ र? अब त्यसले बनाएको छानबिन समितिको सम्बन्धमा म कुनै थप कमेन्ट गरिरहनु परेन, किनभने उसले पहिले आफ्नो फैसला सुनाइसकेका छ। यत्रो प्रश्न उठेपछि उहाँहरूले या त त्यो होइन, त्यो हाम्रा स्ट्याटस होइनन्, थिएनन्, परीक्षण गरिपाउँ, अथवा उहाँहरूले नै ल्याबमा पठाएर यो त हाम्रा भनाइ त होइनन् भनेर परीक्षण गरेर त्यो नतिजासहित आउनु पर्थ्यो कि हामी निष्पक्ष छौँ, कुनै कसैले भ्रम नपाल्नुहोस्, यस्तो होइन, हामी निष्पक्ष छौँ भन्नु पर्थ्यो। या त उहाँहरूले नैतिक हिसाबले पनि राजीनामा गर्नु पर्थ्यो। त्यो नगरेर उहाँहरू बीबीसीमा अन्तर्वार्ता दिएर दम्म देखाएर बस्नुभएको छ। नतिजा त छानबिन गर्न बाँकी छ। उहाँहरू बीबीसीबाट घोषणा गरिरहनु भएको छ त, अहिले मात्रै, अहिले पनि बीबीसीबाट घोषणा गरिरहनु भएको छ। प्रतिवेदन सरकारलाई बुझाएको त छैन। उहाँहरूले बीबीसीबाट घोषणा गर्ने हो र प्रतिवेदन सरकारलाई बुझाउने होइन र? अर्थात् उहाँहरू पोलिटिक्स गर्दै हुनुहुन्छ। यसमा योभन्दा बढी केही गर्नु परेन। अब त्यसो भएर यो कसले गर्यो, के का लागि? अहिले अघि मैले केही प्रश्नहरू उठाएको थिएँ, कसले गर्यो, किन गर्यो, के का लागि गर्यो, के हटाउन गर्यो, के प्राप्त गर्न गर्यो? घर जलाउनु नै सुरु अन्त्य, कारण, उद्देश्य र परिणाम सबै त हुन सक्दैन नि।
तर हजुर, तर अब ठिकै छ, अहिलेको सरकार जसरी आएको छ, जुन जेनजी आन्दोलनको कारणले आएको छ र अहिलेको सरकारले पुरानो व्यवस्था नै, सम्पूर्ण व्यवस्था नै एकदमै भ्रष्ट भयो, एकदमै बढी नै दलीयकरण भयो, दलीय स्वार्थमा बढी नै लागू भयो भन्ने जुन आरोप जनताको तर्फबाट लागेको छ र कतिपय त्यस्ता आरोपहरूमा सर्वसाधारण जनताहरूले पनि यो चाहिँ नि बढी भ्रष्टाचार बढी भएको, दलीयकरण बढी भएको भन्ने कुरालाई चाहिँ नि स्वीकार्दै आएकोमा त्यो मनस्थितिमा, त्यो भावनामा खेलिएर जेनजीको आन्दोलन सफल हुनुमा एउटा केही न केही त्यसको चाहिँ नि कारक तत्त्व रह्यो।
त्यो त एउटा घटना हो।
तपाईँले हेर्दाखेरि तपाईँ आफू नै पनि विगत 10 वर्षमा करिब चाहिँ नि 3 चोटि प्रधानमन्त्री हुनुभयो र करिब करिब 5-6 वर्ष प्रधानमन्त्री हुनुभयो अरे। त्यो बिच बेलामा जति पनि राजनीतिकरण भएका कुराहरू छन्, जस्तो चाहिँ नि न्यायाधीशहरू चाहिँ नि नियुक्ति भइसकेपछि पार्टी कार्यालयमा गएर चाहिँ नि धन्यवाद अथवा चाहिँ आशीर्वाद थाप्न जानेको अवस्थाका कुराहरू छन्, हरेक क्षेत्रमा हरेक नियुक्तिमा पार्टीहरूको भागभन्डाका कुराहरू थिए र कतिपय चाहिँ नि सरुवा बढुवा नियुक्तिहरूमा चाहिँ नि भ्रष्टाचारका ठुला कुराहरू आएका थिए। त्यो कुराहरू कारक रहेनन् त यो सबै जनताको जुन एउटा चाहिँ नि विद्रोह अथवा चाहिँ नि आवेग अथवा रोष जुन प्रकट भयो, ती कुराहरूमा आफ्नो काम कारबाही अथवा तपाईँ सहित लोकतान्त्रिक दलहरूको काम कारबाहीको केही तपाईँले रिभ्यू गर्नुभएको छ, समीक्षा गर्नुभएको छ कि हामीले कहाँनिर चाहिँ चुक्यौँ भन्ने कुरा केही भएको छ कि छैन?
म गोलमटोलमा भन्न चाहन्न, दलीय प्रणाली हो। दलीय प्रणाली सञ्चालन गर्दा दलहरूका तर्फबाट केही मात्रै होइन, गम्भीर भुलहरू पनि भएका छन्। देशतिर ध्यानै नदिने, जनताको अवस्थातिर ध्यानै नदिने, खालि आफ्नो पार्टी, आफ्नो पार्टीका लागि भ्रष्टाचार, आफ्ना लडाकुका लागि राष्ट्रिय ढिकुटीको दोहन गर्नेदेखि लिएर नियुक्ति आफ्ना मान्छे, सर्वत्र आफ्ना मान्छेका नियुक्ति जस्ता कुराहरू हुने गरेका हुन्। र एउटा कालखण्डमा हाम्रो तर्फबाट पनि त्यस्ता केही विकृतिजन्य कुराहरू, सानातिना कुराहरू चाहिँ भएको हो देखिन्छ। तपाईँले अघि भने जस्तो न्यायाधीशका कुराहरू ल्याउनु हो, अशोभनीय खालका कुराहरू ती कसले गर्यो, कसले गरायो, किन गरायो, तर त्यति बेर त्यस्ता खालका कुरा अलिकति भएको देखिन्छ। त्यसलाई अरूका पनि त्यस्ता चाहिँ काफी भएका छन्, तर
सबै राजनीतिक दलहरू त्यो अहिले सरकारमा भएको विगतमा भएकाहरू सबैको छ।
भएका छन्। तर अर्को कुरा के भने यस्ता कुराहरूमा मेरो समर्थन रहेन र मेरो दलको समर्थन रहेन। त्यो दलीय कुरा थिएन, त्यो केही व्यक्तिहरूले गरेका कुरा थियो र त्यसको हामीले आफैले आलोचना गरेका थियौँ र यस्तो कुरा आइन्दा हुनु हुँदैन, यो नचाहिने काम हो, नचाहिने तरिका हो भनेर भनेका थियौँ। हाम्रो तर्फबाट त्यस्ता केही मान्छेहरूले गरेका गल्तीहरूले पार्टी लाञ्छित भयो। तर हाम्रो पार्टीले त विकासको अगुवाई गरेको छ, देशमा पूर्वाधार विकासको अगुवाई गरेको छ। व्यवस्था परिवर्तन भएपछि अवस्थामा, जनताको अवस्थामा परिवर्तन ल्याउनका लागि ठुलो मेहनत गरेको छ, ठुलो काम गरेको छ।
र म प्रधानमन्त्री हुँदा कोही पनि निष्पक्ष मान्छेले आग्रह छैन भने पहिलोपल्ट प्रधानमन्त्री हुँदा के गर्यो त्यो त्यसै विषयमा छलफल गर्ने हो भने पनि एक दिन 2-3 घन्टाको कार्यक्रम नै तपाईँको टेलिभिजनमा राख्न सकिन्छ, खण्ड खण्ड गरेर प्रकाशन गरे पनि हुन्छ, तपाईँको डिजिटल मिडियामा राख्न सकिन्छ, त्यसलाई खण्ड खण्ड गरेर प्रकाशित गरे पनि हुन्छ। हरेक कुराको जवाफ दिन म तयार छु। के गरियो अब अरू कालखण्डमा पनि। र एउटा चाहिँ जुन जनतामा असन्तुष्टि भड्कियो भन्ने कुरा, असन्तुष्टि प्रचार गरियो, त्यसमा यहाँहरूको सञ्चार माध्यम पनि एउटा हो, यहाँहरूले पनि प्रचार गर्नुभएको छ, अलिकति बढाइ चढाइकन प्रचार। अब किन भयो त्यो म जान्दिनँ, कोही पत्रकारलाई रिस उठ्या हो कि सञ्चार माध्यमलाई नै रिस उठ्या हो कि सम्पादकजीलाई रिस उठ्या हो कि त्यसका व्यवस्थापकलाई नै मन नपरेको हो कि अथवा के हो। मैले खालि यसो भन्नुको अर्थ एउटा माथि केन्द्रित गरेको होइन कि एउटा ट्रेन्ड चलो कि नेगेटिभ कुरा गर्नुपर्ने, नेगेटिभ भयो भने बिक्ने, नेगेटिभ भएन भने अलिकति पोजिटिभ कुरा गर्ने बित्तिकै त्यसमाथि खनिने, आलोचना गर्ने, विरोध गर्ने, त्योसम्मको ट्रेन्ड चल्यो। र निराधार कुरा, बिल्कुलै निराधार कुरा यस्ता सञ्चालन गर्ने, चलाउने, कहिले ओम्नी भन्ने, कहिले यति भन्ने, कहिले के भन्ने मेरो नाउँमा, जसमा मेरो कुनै न संलग्नता हुन्छ न केही हुन्छ। कहिले पशुपतिको जलारी भनेको छ, कहिले गिरिबन्धु भनेको छ, कहिले के भनेको छ, यस्ता कुराहरूसँग मेरो सरोकारको कुरा होइन। मैले गर्नुपर्ने काम, देशका लागि गर्नुपर्ने काम र अदालतको आदेश बमोजिमका काम, अदालतका आदेश वा भावना बमोजिमका कामहरू गरेको छु र देश विकासका लागि, सुशासनका लागि, शान्तिका लागि काम गरेको छु। र म प्रधानमन्त्री भएर सकारात्मक परिणामहरू उल्लेख्य ढङ्गले ल्याएको छ। मैले भनेको होइन, संयुक्त राष्ट्रसङ्घको रिपोर्टले भन्छ कि 10वटा तीव्र विकास गरिरहेका देशहरूमध्ये नेपाल एउटा हो, म जति बेला प्रधानमन्त्री थिएँ। विश्व ब्याङ्कले भन्छ Nepal is a rising star in South Asia. अब यस क्षेत्रको एउटा राइजिङ स्टार हो इकोनोमिक डेभलपमेन्टको हिसाबले भनेर भन्छ। यो विश्व ब्याङ्कको भनाइ हो। 7% माथि आर्थिक वृद्धि दर हामीले चाहिँ नै दौडाएका थियौँ अहिलेको परिस्थितिमा, र आयातको स्थितिलाई बढाएका थियौँ र आयातको स्थिति बढाउनका लागि उत्पादन उत्पादकत्वमा वृद्धि गरेका थियौँ र त्यस नीतिमा हामी गएका थियौँ। निर्यात, आवश्यक निर्यात के अरे आवश्यक निर्यातका लागि त्यो गरेका थियौँ भने आयात घटाउनका लागि, निर्यात वृद्धिका लागि हामीले उत्पादन उत्पादकत्व वृद्धि जस्ता कुराहरूमा ध्यान दिएका थियौँ भने आयात कम गर्ने र केही त विकास निर्माणका लागि औजारहरू, मेसिनहरू आदि खरिद गर्दाखेरि त आयात पनि हुन्छ नै, गर्नै पर्छ। तर उपभोग्य वस्तुमा होइन, विकासका निम्ति प्रयोग गरिने कुराहरूमा आयात बढी गर्ने, उपभोग्य वस्तुहरूमा आयात कम गर्ने नीतिका साथ र आयात जहाँ उपभोग्य वस्तुमा गर्नुपर्छ त्यो आफूले उत्पादन गर्न सक्ने, आफूले गरेर आत्मनिर्भर बनाउने यो सचेत नीतिका साथ प्रयास गरिएको थियो। र शिक्षाको, स्वास्थ्यको अथवा समग्रतामा भन्ने हो भने सामाजिक क्षेत्रको विकास, मानव संसाधनको स्रोतको विकास अथवा राज्यले गर्नुपर्ने लोक कल्याणकारी अवधारणाका कुराहरू, मानवतावादी दृष्टिकोणबाट गरिने कुराहरू, एउटा जिम्मेवार राज्यले गर्नुपर्ने कुराहरू नागरिकहरूप्रति, त्यो हामीले गरेका थियौँ। त्यसकारण यहाँ विरोधको त्यस्तो सम्भावना थिएन। सबै पार्टीको म जिम्मा लिन्न, गल्ती पनि भएको हो।
तर अझै एउटा कुरा तपाईँलाई भन्दा भन्दै जस्तो आर्थिक विषयको कुरा गर्दाखेरि, आर्थिक विकासको कुरा गर्दाखेरि कोभिड लगत्तै 7% ग्रोथ रेट पनि देखिएको हो। तर चाहिँ नि त्यो सँगसँगै हाम्रो आयात र निर्यातमा ठुलो ग्याप छ, हाम्रो चाहिँ नि मुद्रा धेरै कमजोर छ, हाम्रो निर्यात धेरै नै कमजोर छ, हाम्रो आयात धेरै नै बढी छ। त्यो आर्थिक कुराहरूमा एकदम चाहिँ नि छुट्टै बहस गर्न सकिन्छ। तर मलाई के लाग्छ भने जनताले त्यसमा भन्दा पनि कुनै पनि ठाउँमा कुनै पनि काम गर्न जाँदाखेरि उसलाई एउटा नागरिकता चाहियो भने, उसलाई एउटा पासपोर्ट चाहियो भने, उसलाई एउटा ठेक्का सानो चाहियो भने, उसको जागिर खान जानु पर्यो भने, उसलाई कुनै सरकारी सेवामा जहाँ कुनै सेवा चाहियो भने, कुनै पनि कुरामा आफूले चिनेको कुनै न कुनै कर्मचारी हुनु पर्यो अथवा चाहिँ राजनीतिक दल हुनु पर्यो। कुनै चाहिँ उसको एउटा कन्ट्याक्ट छैन, कुनै लिङ्क छैन भने ऊ सबै क्षेत्रबाट विमुख हुने, राज्यले दिने सेवा सुविधा पाउनलाई गाह्रो हुने, चाहिँ नि र हरेक ठाउँमा भ्रष्टाचार हुने र पैसा नभएको मान्छेले कुनै पनि काम गराउन नसक्ने अवस्था त हामी सबैले भोगेकै हो नि, होइन? तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँको कतिपय नलेजमा भयो होला नि, तपाईँले कति कन्ट्रोल गर्न खोज्नुभयो होला, कति गर्न सक्नु भएन होला अथवा गर्नु थाहा नै भएन होला। तर त्योभन्दा पनि तपाईँ पहिलोचोटि प्रधानमन्त्री भएपछि तपाईँ निकै नै पपुलर प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो अब वामपन्थी खेमाभन्दा बाहिरका लोकतान्त्रिक खेमाका पत्रकारहरूले पनि तपाईँको कामकाजलाई एकदमै सराहना गरेका थिए। तर चाहिँ नि तपाईँको 100 दिन पुग्दा नपुग्दै डाक्टर गोविन्द केसीले यो सरकारलाई विरोध गर्छु भन्दाखेरि जुन किसिमको त्यो बेलामा विरोध गर्न नपाइने एउटा चाहिँ हदबन्दीको चाहिँ ऊ लगाएर चाहिँ नि कहाँ कहाँ यो तिनकुनेमा होइन सल्लाहगारीमा कहाँ कहाँ मात्रै विरोध गर्न पाइने, अन्त गर्न नपाउने भनिसकेपछि एक प्रकारको अधिनायकवादी सोच चाहिँ नि डेभलप हाबी भएर गयो। यो कुरा मैले किन भनेको भने तपाईँले भन्नुभयो नि चाहिँ नि पत्रकारहरू आफै पनि सरकारहरूको विरोधमा अथवा यो व्यवस्थाकै विरोधमा लागे जस्तो देखियो, पत्रकारले धेरै कुरा फैलाए भन्नुभयो नि, तर पत्रकारले त्यो कुराहरूमा चाहिँ नि अलिकति अधिनायकवादी सोच भयो कि यो सरकार अलिकति लोकतान्त्रिक भएन कि भन्दा भन्दै फेरि त्यही बेलामा यो मिडिया सम्बन्धी कानुनहरू पनि धेरैवटा आए जसको हामीले खुल्ला रूपमा विरोध पनि गर्नु पर्यो र कतिपय कुराहरू सर्वोच्च अदालतमा गएर स्टे पनि आयो। तपाईँले विकास गर्ने क्रममा अलिकति कडाइ हुनुपर्छ, अलिकति स्ट्रङ ह्यान्डले जानुपर्छ, आइरन फिस्टबाटै अगाडि बढ्नुपर्छ। यो विरोध चाहिँ नि सबैले विरोध गर्दै गर्ने, जे मलाई जेमा पनि जसले पनि जे कमेन्ट गर्न नपाउने भन्ने कुरा सोच राखेर अघि बढ्नु भएको कारणले पनि अलिकति नेगेटिभिटी अलिकति बढेर गएको हो कि कसरी हेर्नुभयो तपाईँले त्यो कुरालाई कहिले रिभ्यू गर्न मौका पाउनुभयो कि पाउनु भएन?
गोविन्द केसीजीलाई अनसन नबस्नुहोस् भनेर आग्रह गरियो। उहाँलाई अनसन बस्नु नदिएर दमन गरिएन, फोर्सफुल्ली कहिल्यै व्यवहार गरिएन, फोर्स फिडिङ पनि गरिएन। उहाँका मागमा सहमति असहमति, जस्तो सरकारका काममा उहाँको सहमति असहमति हुन्छ भने उहाँका मागमा कसैको सहमति असहमति पनि हुनसक्छ, त्यो स्वाभाविक हो। उहाँका मागहरू सही थिएनन्, मेरो असहमति नै थियो, तर त्यसबापत उहाँमाथि कुनै दमन भएन कहिल्यै पनि। उहाँले बरु जुम्लामा एउटा नचाहिँदो परिस्थिति खडा गरिदिनु भयो। उहाँको एकातिर उहाँको ज्यान रक्षा गर्नु पर्यो, ज्यान खतरामा पर्यो, त्यहाँको हस्पिटलले धान्दैन भन्ने यहाँहरू लगायत साराको दबाब, अर्कातिर उहाँ त्यहाँबाट जान्न भन्ने, साँच्चै ज्यान खतरामा पर्यो परेन म त डाक्टर होइन, फेरि डाक्टरहरूले जाँच्दाखेरि उहाँलाई त्यहाँबाट लानु राम्रो हुन्छ, किन कुनै समय बिग्रियो भने त जुम्ला जस्तो ठाउँबाट टाढा त आकस्मिक रूपमा गाह्रो हुन्छ, काठमाडौँ नै लानुपर्छ भन्ने उहाँहरूको धारणा रह्यो। उहाँ आउन मान्नु भएन र उहाँहरूले मुठभेडमा इत्यादिमा उतार्नुभयो। उहाँको स्वास्थ्य सुरक्षाका लागि अनसन तोडाउन त भनेको थिएन बलजफ्ती, अनसन त उहाँ जहाँ गए पनि हुन्थ्यो, सुविधा सम्पन्न ठाउँमै राखेर उहाँले अनसन गर्न सक्नुहुन्थ्यो। उहाँ यहाँको मान्छे डडेलधुरा अनसन बस्न त एकदम कुना काप्चामा स्वस्थ जोगीले तपस्या गर्न गए जस्तो उहाँ चाहिँ नि अनसन बस्न दुर्गम ठाउँमा जानु भनेको त्यहाँ सलाइन नहोला, त्यहाँ अक्सिजन चाहिएला नहोला, त्यहाँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था
डाक्टर गोविन्द केसी त एउटा चाहिँ नि प्रतीक मात्रै भए।
हो। अब के भने उहाँमाथि कुनै ज्यादती गरिएको छैन। अर्को हस्पिटलको उहाँको कस्तो बनाइयो भने उहाँ अनसन बस्ने, बजार उहाँको अनसनमा हेर्न जाने, उहाँलाई समर्थन गर्न जाने र टिचिङ हस्पिटल जस्तो जहाँ हजारौँ मान्छेहरूको फ्लो छ त्यस्तो ठाउँमा चाहिँ अब स्वास्थ्य परीक्षण र उपचारमा व्यवधान पुग्ने, त्यो व्यवधान नपुग्ने गरी गरौँ भन्दा उहाँहरूले मान्नु भएन। त्यो व्यवधान पार्ने। मेरो भनाइ के हो भने स्वास्थ्य जस्तो संवेदनशील कुरामा डाक्टरहरूले अनसन नगरून्, नर्सहरूले अनसन नबसुन्, उनीहरूले हडताल नगरून्, उनीहरूले सेवा ठप्प नगरून् र उनीहरूका मागहरूलाई सरकारले वा सम्बन्धित निकायले उचित ढङ्गले विचार गरोस्, सम्बोधन गरोस्, उनीहरूमाथि अन्याय नहोस्। अस्ति भर्खर पनि अनसन थियो नर्सहरूको, त्यस बेला पनि मैले भने कि यो अनसनको स्थिति लामो नरहोस्। डाक्टरहरूसँग पनि, मेडिकल कलेज सञ्चालकहरूसँग पनि मेरो भेट भएको थियो। मैले पहिले पनि भनेको थिएँ, तपाईँहरू समस्या हुन्छ है, तपाईँहरू न्यूनतम स्यालेरीभन्दा तल दिएर काम लगाउन पाइँदैन, योग्यता अनुसारको स्यालेरी दिनुहोस्। पहिले पनि भनेको थिएँ मैले, यसपल्ट पनि भने। उहाँहरूसँग भेट हुँदाखेरि पनि मैले भने तपाईँहरूले स्यालेरी दिनुहोस्, उहाँहरूलाई उचित स्यालेरी दिइहाल्नुहोस् र समस्या समाधान गर्नुहोस्। यस्ता कुराहरू हुने गर्छन्। अब
मेरो भनाइ चाहिँ अलिकति फ्रिडमप्रति तपाईँको सोच चाहिँ नि
रिभ्यूमा के भने, जस्तो के सञ्चार माध्यम, म स्वतन्त्रताका लागि लडेर आएको मान्छे हुँ। अहिले मेरो लडाइँ 60 वर्ष भयो, 60 वर्षदेखि म लडिराखेको छु विभिन्न प्रकारका स्वतन्त्रताका लागि। स्वतन्त्रताका नाउँमा अराजकता हुन्छ नि स्वतन्त्रताका नाउँमा, त्यसको पक्षमा चाहिँ म कहिले पनि होइन, फेरि पनि अहिले पनि छैन, स्वतन्त्रताको पक्षमा छु। प्रेस स्वतन्त्रता, मिडियाको स्वतन्त्रता, वाक प्रकाशन सबै स्वतन्त्रताहरूको पक्षमा म एकदमै दृढ छु। तर जे पनि लेख्न पाइने, जे पनि लेख्न, मसँग एउटा बुलसिट पेपर छ, म तपाईँको बारेमा यस्तो झुटो न्युज दिन्छु, यस्तो झुटो न्युज दिन्छु, जानी जानी दिन्छु र तपाईँले आपत्ति जनाउनुहुन्छ, अनि म खण्डन भनेर भित्र कुनामा यहाँ ब्यानर न्युज हेडलाइनमा चाहिँ ठ्याक्क फ्रन्ट पेजमा दिन्छु, पछि भित्र एउटा सानो खण्डन चाहिँ नि कसैले नदेख्ने ठाउँमा एउटा खण्डन छापिदिन्छु कि मैले यो बाह्रखरीका प्रोप्राइटर सम्पादक के के हुनुहुन्छ,
प्रधान सम्पादक
प्रधान सम्पादक फलानाजीको सम्बन्धमा लेखेको कुरा चाहिँ तथ्यले पुष्टि गर्न सकेन, त्यसमा हामी क्षमा प्रार्थी छौँ दिने।
क्षमा प्रार्थी छौँ भनेर सानो लेख्नु होइन।
अनि त्यसले तपाईँको जे इम्प्रेसन ठुलो न्युज अगाडि यत्रा ठुला भँगेरा टाउके अक्षरमा भन्छन् नि, त्यस्तो गइसक्यो, मान्छे सबले पढिसके, कुनामा विज्ञापनका पल्ला छेउमा कुनामा कतै मिसाएर गरेको खण्डन कसले हेर्छ, त्यही हाराहारीमा भए पनि त एउटा त गइसक्यो, मान्छेको मनमा इम्प्रेसन परिसक्यो। त्यस कारण यस्तो कुरामा होसियार हुनुपर्छ र बदनियतका साथ गरिएको छ भने जवाफदेही हुनु परेन, पऱ्यो नि त।
यसमा यस्तो छ, अध्यक्षजीले कसरी हेर्नुभयो?
त यसो भएर यो अलिकति रेगुलेट चाहिँ हुनुपर्छ, स्वदेशी विदेशी सबै अनुशासन पनि त पालना हुनु पर्यो नि।
अध्यक्षजीले त्यो बेलामा हुन त यो प्रेस स्वतन्त्रताको कुराहरू पछि पनि गर्न सकिन्छ, अहिले हामीसँग धेरै कुराहरू छन् होइन। र फेरि तपाईँ कुनै बेलामा फेरि तपाईँको दल तपाईँ आफै फेरि पदमा पुग्दाखेरि फेरि प्रेस स्वतन्त्रताका विषयहरूमा फेरि कुरा गरौँला, त्यसमा म धेरै लामो जान चाहन्न। म चाहिँ अर्को विषयमा जुन हामीले सुरुमा उठान गरेका थियौँ त्यसमा अलिकति हरायौँ। हाम्रो तपाईँको कार्यकालमा जस्तो अहिलेको संसार भनेको के थियो भने कुनै न कुनै पावर सेन्टरको अथवा कुनै न कुनै सुपर पावरको नजिकै हुनुपर्ने अवस्था साना देशहरूलाई देखियो, नभए चाहिँ नि अहिलेका सुपर पावरहरू त स्ट्रङली ओपनली कुनै पनि मुलाइजा नराखिकन एट्याकै गर्न चाहनेहरू त्यस्तो अवस्था देखिएको छ होइन, सिधै चाहिँ नि एट्याक गर्न सक्ने देखिएको छ। तपाईँलाई चाहिँ कुनै पनि सुपर पावर अथवा भनौँ हाम्रा छिमेकी देशहरूको कसैको पनि डाइरेक्टली सपोर्ट नभएको तपाईँको चाहिँ नि कार्यकालमा तपाईँलाई फलानु देशले चाहिँ नि अलि राम्रोसँग पोजिटिभली हेर्छ भन्ने कुरा नदेखिएको हो?
मैले उहाँहरूलाई सोधेको छैन उहाँहरू मसँग पोजिटिभ हुनुहुन्छ कि नेगेटिभ हुनुहुन्छ, सोध्ने मौका पनि मिलेको छैन, भेट हुँदा पनि त्यो सोधिरहने भएन, फुर्सद पनि भएन।
सोध्ने कुरा पनि भएन होला, तर महसुस गर्ने कुरा त हुन्छ नि।
अब कसैको विरोध मसँग हुनुपर्ने, आफ्नो स्वार्थका लागि कसैले विरोध गर्छ भने म जान्दिनँ, नत्र भने म एउटा सत्यको पुजारी हो, निष्ठाको लागि काम गर्छु। सबैले आफ्नो देशको हितको पक्षमा, जायज हितको पक्षमा काम गर्छ, म नाजायज हितको पक्षमा उभिनुपर्छ भन्दिनँ। देशको हित त जसो गरेर पनि होला, तर जसो गरेर पनि हित होइन, जायज हित हुनुपर्दछ। त्यो हित न्यायसँग मिल्नुपर्दछ, अन्तर्राष्ट्रिय उत्तरदायित्वसँग, अब्लिगेसनसँग मिल्नुपर्दछ। मैले सधैँ भनेको छु, राष्ट्रिय हित मात्रै भनेर हुँदैन, त्यो न्यायको कसीमा सही हुनुपर्दछ र इन्टरनेसनल अब्लिगेसनमा उपयुक्त हुनुपर्दछ। त्यस्तो राष्ट्रिय हितको पक्षपोषण हामीले गर्नुपर्छ। मैले त्यो बाहेक अरू गर्दिनँ।
म कुनै देशको अहित चिताउन्न, कुनै देशको अहित चिताउन्न, म कतै अशान्ति होस् भन्ने चिताउन्न, अशान्ति भयो भने शान्ति होस् भन्ने कामना गर्छु, शान्तिको पक्षमा उभिन्छु। एउटा कुरा के भने म अरूको स्वार्थका निम्ति काम गर्ने होइन, म नेपाली जनताको स्वार्थका निम्ति नै काम गर्न भ्याइरहेको छैन। म अरूका स्वार्थका निम्ति कसरी काम गर्ने? अब अरूको अहितमा काम गर्दिनँ भनेपछि त यसै स्वार्थ त पुरा भयो नि त अरूका। सबैका शान्तिका लागि काम गर्छु भनेपछि अशान्ति कसैका विरुद्ध भएन त। कसैको अहित चिताउन्न भनेपछि त हितै चिताइयो, हितै चिताउँछु सबैको। छिमेकीहरूसँगको सम्बन्धको बारेमा छिमेकी भएर छिमेकीको कुभलो चिताउन पनि हुँदैन, चिताउन पनि सकिँदैन। कुनै असल छिमेकी हुनका लागि कुभलो चिताउनु हुँदैन, वैरभाव राख्नु हुँदैन। म छिमेकीहरूसँग कसैसँग वैरभाव राख्न चाहन्न, राख्दिनँ। वैरभाव छैन, भाव नै छैन, वैरभाव छैन। त्यसकारण यसबाट कोही विपक्षमा हुनुपर्ने कुनै कारण म देख्दिनँ। तसर्थ मेरो विश्वास के छ भने म एउटा हो देशभक्त हो म, यसमा कुनै दुविधा छैन। यसमा मलाई फेरि अप्ठ्यारो पनि लागेको छैन। नेपालको हित र अरूको हित जायज हितका मात्रै कुरा गर्छु म। नेपालको हित र अरूका हितका कुरा गर्दा नेपालको हितको पक्षमा उभिँदा, जायज हितको पक्षमा उभिँदा कसैको अहित हुँदैन। म नेपालको जायज हितको पक्षमा उभिन्छु, कसैको अहित हुँदैन। त्यसो भएर अब मैले नेपालको हित र अरूको कसैको स्वार्थ, यो दुईटा छुट्टै कुरा हुन्। यो टकरायो भने मैले नेपालको हितको पक्षमा उभिनुपर्छ, जो जायज हित हुन्छ त्यसको पक्षमा मैले उभिनुपर्छ, उभिन्छु, यति हो। त्यसो भएपछि अब म अनावश्यक ढङ्गले तरफदारी, अनावश्यक ढङ्गले कसैतिर यो ग्लोबल सन्दर्भमा, ग्लोबल घटनाक्रमको सन्दर्भमा या पावर प्लेको सम्बन्धमा शक्ति राष्ट्रहरूका भाले जुदाईमा हामी जस्तो अलिकति कमजोर पिछडिएको देश पर्नै हुँदैन भन्ने ठान्छु र म त्यसभित्र पर्न चाहन्न पनि, र हाम्रो देश त्यसभित्र पर्नु हुँदैन। र म आग्रह गर्छु सबै मित्रहरूलाई कि हामीलाई स्वतन्त्र ढङ्गले गरिखान दिनुहोस्।
तर डिप्लोमेसीमा त कतिपय कुराहरू ओपनली नबोलेर कतिपय कुराहरू जेस्चरको आधारमा पनि मनन गर्ने अथवा त्यसलाई चाहिँ इन्टरप्रेट त्यो हिसाबले गर्ने गरिन्छ नि। जस्तो तपाईँ लेटेस्ट सङ्घाईको उसमा मिटमा जाँदाखेरि तपाईँ चाहिँ पुटिनसँग सी जिनपिङको ग्रुपमा अथवा किम जोङ उनको ग्रुपमा चाहिँ नि अलिक बढी देखिनुभयो, उनीहरूसँग नजिक देखिनुभयो भन्ने देखिएको छ
बिल्कुल होइन, बिल्कुल होइन। किम जोङ उनसँग मेरो भेट पनि भएन, कुरा पनि भएन, भेट पनि भएन, हात पनि मिलाइएन, देखादेख भयो, भेट भएन।
सी जिनपिङसँग।
सी जिनपिङसँग त निम्तैमा म गएको हो, भेट हुनै भयो, वार्ता हुनै भयो, कुरा हुनै भयो। छिमेकी राष्ट्र, त्यत्रो छिमेकी राष्ट्रसँग कुरा नगर्ने, संवाद नगर्ने, सम्बन्ध नबढाउने भन्ने कुरा हुनै सक्दैन नेपालका लागि। मोदीजीसँग भेटघाट भयो, संक्षिप्त संवाद भयो, त्यो हुन नसक्ने भन्ने कुरै भएन। त्यो त चिनमा गएर पनि भयो नि त, अस्ति नै थाइल्यान्डमा जाँदाखेरि पनि भयो, जहाँ जाँदाखेरि पनि हुन्छ। त्यसकारण
तर भारत त तपाईँलाई बोलाउन त्यति इच्छुक थिएन नि त अन्तिमसम्म पनि तपाईँलाई चाहिँ यो राजकीय भ्रमणको लागि।
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँहरूले मलाई बोलाउनु भएको थियो, छिटै बोलाउनु भएन। त्यही तपाईँले भने जस्तै अलिक धेरै इच्छुक नभएर पनि हो कि अलिक छिटै बोलाउनु पर्थ्यो होला कि जस्तो लाग्छ। उहाँहरूको कुरा हो नि त्यो, खुसीको कुरा हो। उहाँहरूले बोलाउन मन लागेन भने नबोलाउनु नै सक्नुहुन्छ, त्यो उहाँहरूको आफ्नो कुरा हो। तर उहाँहरूले बोलाउनु भएको थियो, त्यसकारण अलिकति छिटो भएन भनेर यस्तो थियो उस्तो थियो भनेर नकारात्मक सोच्नुपर्ने या आशंका गर्नुपर्ने त्यस्तो केही होइन। अब कुनै पनि देशका आफ्ना, कुनै पनि नेताहरूका आफ्ना कार्यतालिकाहरू हुन्छन्, पहिलेदेखि तय गरेका कार्यतालिका हुन्छन्। अनि नेपालमा सरकार परिवर्तन भएको भई हुन्छ, त्यसो भएर अब सुशीला कार्कीजी हुँदाखेरि उहाँहरू उत्साहका साथ समर्थन गरेको जस्तो देखिनुका पछाडि उहाँहरू अलिक फुर्सदको समयमा हुनुहुन्थ्यो होला।
तर तपाईँको चाहिँ तपाईँ 2072 सालमा को नाकाबन्दीको बेलामा होस् अथवा चुच्चे नक्सा चाहिँ नि संविधानमा हामीले संविधानको जारी गर्दाखेरिको बेलामा होस् अथवा अरू कारणले गर्दाखेरि चाहिँ नि दक्षिणी छिमेकी अलिकति तपाईँप्रति आशंकित भएको हो कि त?
होइन, शङ्का पनि गर्नु पर्दैन, नाखुस पनि हुनु पर्दैन। हाम्रो संविधान हामीले बडो मुस्किलले 601 को संविधान सभा, त्यही पनि एउटाले काम नगरेर अर्कोले अर्को बडो मुस्किलले निर्वाचन गराएर बल्ल बल्ल संविधान जारी गर्ने स्थितिमा पुर्याएपछि जारी नगर्नुहोस् भन्ने खालको कुरालाई हामीले मान्न सक्ने अवस्था हुँदैन थियो। हाम्रो संविधान हामीले जारी गर्दा हाम्रा छिमेकी रिसाउनु पर्ने पनि कुनै कारण छैन, हुँदैन। हामीले अरूको संविधान जारी गरे होइन, आफ्नो। त्यस्तो विकट अवस्थामा हामी सधैँ अराजकता र अन्यलमा देश चलाइरहन सक्दैन थियौँ। त्यसलाई एउटा संवैधानिक बाटोमा ल्याउनु पर्थ्यो, हामीले ठिक गरेका हौँ। अब त्यस बापत हामीलाई नाकाबन्दी भयो भने त्यसमा खुसी भएर दीपावली गर्ने, यहाँ बाजागाजा बजाएर नाचगान गर्ने कुरा त भएन नि त। हामी भोगभोगै पऱ्यौँ भन्नु परेन, हामी भोगभोगै पऱ्यौँ, हामी भोगभोगै पर्नु, हाम्रो अन्तर्राष्ट्रिय अधिकार पनि खोसिनु, अकारण हामीमाथि यत्रो ठुलो भूकम्पले थिलथिलो भएर हामी पुनर्निर्माणमा लागिराखेका बेला यस्तो खालको चाहिँ नि जहाँ लाखौँ मान्छे घरबारविहीन आकाशमुनि छन्, त्यस्तो बेलामा नाकाबन्दी गरेर केही पनि आउन नपाउने, औषधि आउन नपाउने, बच्चा बच्ची बुढाबुढीहरूका लागि आहारा आउन नपाउने, औषधि नै आउन नपाएपछि के हालत भयो, मान्छे त मर्ने भए, अक्सिजनको अभाव, यस्तो खालको एउटा भयावह स्थिति सिर्जना हुँदाखेरि यो कदम ठिक भयो भनेर त कसैले कसरी भन्छ र एउटा मान्छेले
एउटा देशभक्त देशको प्रधानमन्त्रीले।
कसरी भन्ने? त्यसो भएर मैले यो ठिक भएन भनेर भने, मैले भन्नु पर्थ्यो, मैले उहाँहरूसँगै भने यो ठिक हुँदै भएन, हामी हाम्रो विरुद्ध, हामी तपाईँहरूका छिमेकी हौँ, मित्र हौँ, शुभचिन्तक हौँ, हामीले तपाईँहरूको विरुद्ध केही गरेका छैन, आफ्नो मात्रै काम गरेका छौँ, तपाईँहरू नरिसाउनुहोस् भन्दा के गर्नु पर्थ्यो म त्यही बुझ्दिनँ क्या, के गर्नु पर्थ्यो त?
अनि चुच्चे नक्साको विषयमा नि,
हाम्रो भूभाग हाम्रा सन्धि सम्झौताले, मूल सन्धि सम्झौताले, अरू कहाँ कति बेर कुन खरदारलाई, कुन बैदरलाई, कुन सेक्सन अफिसरलाई कहाँ सही गराइएको छ कि के छ म जान्दिनँ, त्यस्ता अरू पनि हुन सक्छन्, तर यो सुगौली सन्धि मूल सन्धि हो र त्यसभन्दा यता अरू सब्सटेन्सिभ सन्धिहरू पनि भएका छन्, तर यो सिमानाको सम्बन्धमा चाहिँ त्यही सन्धि हो। अब कहिलेदेखि भन्दा 18 सालसम्म त तिरो उठाएका रसिद हामीसँग छन् या त्यो क्षेत्रको। अब कस्तो यो दुनियाँ, के सही कुरा बोल्न पनि नहुने, आफ्नो हितमा बोल्न पनि नहुने, आफ्नो भूभाग आफ्नो हो भन्न पनि नहुने, यस्तो कुराहरू चाहिँ
अनि लिपुलेकबाट बाटो जाँदाखेरि उत्तरी छिमेकीले पनि त हामीलाई कुन तपाईँलाई नै भनौँ न, तपाईँ प्रधानमन्त्री भएको हुनाले हुन त हामी सबै देशलाई हो, उत्तरी छिमेकीले समेत कुनै पनि किसिमको सहानुभूति देखाएको देखिएन नि।
होइन। उत्तरीले छिमेकीले देखाउँछ कि देखाउँदैन, उसको भूमि त होइन नि त, उसको भूमि छँदैछ, उसलाई के मतलब भयो?
अनि उसको समर्थन हामीले किन लिन सकेनौँ? उसले चाहिँ यो नेपालको भूमि हो, हामी यहाँबाट पनि
होइन, उसको विरोध कहाँ छ र हाम्रो विरुद्ध?
उसको समर्थन पाएनौँ।
भारतको पनि मलाई लाग्छ नि त्यस्तो विरोध छैन, यो बाहिर जे देखिएको छ त्यस्तो होइन। उहाँहरू पनि संवादबाट यसलाई समाधान गर्नुपर्छ भन्ने मैले कुरा गरेको छु र त्यसमा उहाँहरू पनि सहमतै हुनुहुन्छ, संवादबाट यसको समस्याको समाधान हुन्छ, गर्नुपर्छ भनेर। अब अहिले उहाँहरूकै नियन्त्रणमा छँदैछ, भइराखेकै छ।
अनि अब जियोपोलिटिक्सको कुरा गर्दाखेरि अनि त्यसपछि यति सबै हुँदाहुँदै भारत र चिन चाहिँ चिन त्यति धेरै नेगेटिभ छैन नहुँदा नहुँदै, भारत अलिअलि पोजिटिभ अलिअलि नेगेटिभ हुँदाहुँदै, तर अहिले तपाईँको सरकारलाई अपदस्थ गर्ने र बालुवाटारबाट हतार हतार चाहिँ नि सेनाको हेलिकप्टरमा भाग्नुपर्ने अवस्था ल्याउनलाई त डिप स्टेट लागेको देखियो, जुन तपाईँले पनि भन्नुभएको छ डिप स्टेट लागेको।
अब यो कुराकानी गर्नुपर्छ।
यो चाहिँ किन भन्छ डिप स्टेटले चाहिँ किन तपाईँप्रति हो कि व्यवस्थाप्रति हो कि उनीहरूको स्वार्थ किन यो चाहिँ मुभमेन्टलाई सहयोग गर्यो भनौँ अथवा चलायो भनौँ? भदौ 23-24 को
यसको खोजी हुनुपर्छ।
कहिले हुन्छ खोजी?
खोजी हुन्छ, खोजी हुन्छ। यसको यो मोटामोटी भन्न सकिने कुरा हो, तर सम्पूर्ण रूपमा अध्ययन गर्ने कुरा र सम्पूर्ण रूपमा यसको सही निष्कर्ष निकाल्ने कुरा अलिक त्यति सजिलो पनि छैन। फेरि
अब एक्चुअली तपाईँहरूको अब 3 महिना अगाडिदेखिको कुराहरू त हामीले गऱ्यौँ। अब 3 दिन पछाडि तपाईँको पार्टीको महाधिवेशन हुँदैछ। तपाईँले अहिलेसम्म घोषित रूपमा भन्नुभयो अध्यक्षको उम्मेदवार हुँ भन्नु सक्नु भएको छैन। तपाईँ घोषित रूपमा अध्यक्षको उम्मेदवार हो
त्यो त त्यहाँ पुगेपछि नै थाहा हुन्छ।
किन? तपाईँ जस्तो एउटा चाहिँ नि सधैँ आफ्नो निर्णयमा अडिग रहने एउटा पुरा क्लियर भिजन भएको मान्छे आज 3 दिन अगाडिसम्म पनि त्यहाँ पुगेर सोध्नु थाहा पाउनु पर्ने कुरामा तपाईँकोमा विचलन के को कारणले विचलन छ, के छ?
मेरो केही विचलन, यसलाई विचलनै भन्दैन, विचलनै होइन। तर म अध्यक्ष छु, मैले उम्मेदवार नै किन हुनु पर्यो, अरू कोही उम्मेदवारै हुँदैन, म निर्विरोध हुन्छु भन्ने मेरो विश्वास छ। मेरो इतिहासले, कामले, योगदानले, सबै हिसाबले मैले त्योभन्दा धेरै भन्नु पर्दैन। र अहिले मैले के आफैले बुझ्न पाएको छैन भने यो विरोधीहरूले त केपी ओलीलाई अध्यक्षमा देख्न नचाहेकै छन्। केपी ओली बिनाको एमाले भन्ने आजको नारा होइन, यो धेरै वर्ष अगाडिदेखि चल्या नारा हो। त्यो प्रयास पनि भएको छ। केपी ओलीलाई हटाउनका लागि हटाउन नसकेपछि पार्टीमा विभाजन गर्ने, विभाजन गरेर सब एक ठाउँ भएपछि हटाउन पनि सकिन्छ, सिद्ध्याउन पनि सकिन्छ भनेर लाग्ने। नेकपा एमालेको लगभग 2/3 सरकार थियो, 2/3 हैसियत थियो पार्लियामेन्टमा, देशभरि एउटा उत्साह थियो। त्यसलाई आफ्नै पार्टीका नेताहरूले नै कोही अदालत जाने, कोही के गर्ने, कोही के गर्ने गरेर तमासा गरेर फुटाएकै हुन् त। यो सबै यी कुराहरू भएकै हुन्। तर पनि पार्टी जोगिएको छ, जोगाएर ल्याइएको छ र पार्टी एउटा खास पोलिटिकल पार्टीको रूपमा, यो पोलिटिकल पार्टी मात्रै होइन, यो एउटा राष्ट्रियताको किल्ला हो, यो विकास सम्बन्धी, सुशासन सम्बन्धी एउटा भिजन हो, त्यसको इम्प्लिमेन्टेसनको, त्यसको कार्यान्वयनको एउटा सङ्कल्प हो एमाले भनेको। त्यसकारण यो अपराजयी पार्टी हो।
अनि नेतृत्वमा पुस्तान्तरण हुन्छ कि हुँदैन?
त्यसर्थ यस्तो पार्टीको अध्यक्ष भनेको यो एउटा भनाइ छ नि, अब जेन्जी जेन्जी भन्ने खालको, नयाँ पुस्ताले चलाउनु पर्यो नि भन्ने खालको यस्तो सेन्टिमेन्टल कुराहरू आन्दोलनमा यस्तो सेन्टिमेन्टल कुराले आन्दोलन हुँदैन। आन्दोलन भनेको एउटा परिपक्व गम्भीर विषय हो। त्यसर्थ म त्यो सेन्टिमेन्टल कुरा गर्न जान्न। अहिले मलाई के विश्वास छ भने के के कुरामा असन्तुष्टि होला, सायद एक दुई दिनमा एकपल्ट हामी फेरि बस्छौँ। मैले साथीहरूलाई भनेको थिएँ, नेतृत्व कसरी निर्माण गर्ने, कसरी कसले के जिम्मेवारी लिने छलफल गरौँला र सहमतिका साथ निर्णयका साथ जाउँला, म बैठक बोलाउँछु, त्यसमा छलफल गरौँला भनेर भनेको थिएँ। योभन्दा अगाडि नै छलफल भइसक्थ्यो, तर साथीहरूले अलिक धेरै ताउरमाउर गर्नुभयो र डिक्लेयर गर्नुभयो, वक्तव्य दिनुभयो, अनेक प्रकारका अन्तर्वार्ताहरू दिनुभयो, एउटा समूहबन्दी गर्नुभयो। कहिले महिला खुले भनेर चाहिँ नि दुई चारवटी महिला भेला भएर चाहिँ नि बोलेको एउटा गर्नुहुन्छ तमासा, कहिले के देखाउनुहुन्छ, कहिले के पत्रकार सम्मेलन भन्नुहुन्छ, कहिले अवधारणा पत्र पेश गरेको भनेर चाहिँ नि भन्नुहुन्छ। अब यो सबै के हो म एक दुई दिनमा बुझ्छु।
एउटा कुरा नि विडम्बना, के विडम्बना भने तपाईँले नेपालमा पहिलो महिला राष्ट्रपति बनाउनको लागि धेरै जोड गर्नुभयो।
तपाईँले केही पालामा पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो होइन, र अझै गभर्नर पनि मुख्य सचिव पनि तपाईँले महिलालाई धेरै अगाडि बढाउनु भयो। अहिले देशका दुईटा प्रमुख महिला तपाईँका सभामुख पनि महिला बनाउनु र अहिले दुईटा प्रमुख महिला चाहिँ तपाईँको विरोधी एकदम सशक्त विरोधीको रूपमा देखा पर्नुभएको छ।
सभामुख पनि महिला बनाएको
तपाईँलाई कस्तो लाग्छ?
मजा आएछ।
मजा के सन्दर्भमा?
के मजा आएछ भने यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, यस्तो पनि देखिँदो रहेछ जिन्दगीमा। यो अनुभव प्राप्त गर्नु भने कुनै विश्वविद्यालय पढेर यो कुनै डिग्री हासिल गरेर कति खर्च गरे पनि यो पाइँदैन थियो। मैले मात्रै होइन, यो विश्वले देखाएको छ, यस्तो तमासा पनि हुँदो रहेछ।
तर अब पदाधिकारीको सङ्ख्या बढाएर तपाईँले एडजस्ट गर्न खोज्दै हुनुहुन्छ भन्ने पनि विद्या भण्डारीजीहरूको समूहलाई एडजस्ट गर्नलाई तपाईँले पदाधिकारीहरूको सङ्ख्या बढाउने कुरा चाहिँ नि त्यो भएको छ।
उहाँहरूले मलाई भन्नुभयो अस्ति नै, पदाधिकारीको सङ्ख्या पनि बढाउनुहोस्, पहिलेकै ठाउँमा पुर्याउनुहोस्, केन्द्रीय सदस्यहरूको सङ्ख्या पनि बढाउनुहोस्, पहिलेकै ठाउँमा पुर्याउनुहोस् भन्नुभयो। ठिकै छ, हुन्छ। त्यसो भनेदेखि त महाधिवेशनमा एउटा प्रस्ताव राखेर साथीहरूले समर्थन नगर्ने कुरै छैन, समर्थन गर्नुहुन्छ, एउटा प्रस्ताव राखेर गरौँला। अब फेरि तिनै साथीहरू हिजो अस्ति म अन्तर्वार्ताहरूमा वक्तव्य भाषणहरूमा देख्छु, अब प्रतिनिधि चयन भइसकेपछि पेश गर्न पाइँदैन भनेर। प्रतिनिधि चयन भएपछि नै दस्तावेजहरू पेश गर्ने हो, प्रस्तावहरू पेश गर्ने हो, प्रतिनिधिहरूकै अगाडि पेश गर्ने हो, अनि पहिले नै प्रस्तावहरू पेश हुन्छन् भन्ने यस्तो परिभाषाको न्यु खोजाइ, त्यो त न्यु खोजाइ हो नि। त्यसो भएपछि म अलिकति अन्यलमा परेको छु। भोलि पर्सि उहाँहरू के भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरू, के रहेछ, कहिले बढा भन्ने, कहिले फेरि हुँदैन भन्ने, यो खालको के तरिका हो त्यो? म यसमा कुनै आवेशमा छैन, म कुनै उत्तेजनामा पनि छैन, म केहीमा पनि छैन। आवेश उत्तेजना तपाईँले भन्नुभयो नि राष्ट्रपति पनि बनाएको, प्रधान न्यायाधीश बनाएको हो, उहाँहरूले अहिले मेरो चर्को विरोध गरिरहेको पनि हो, तर मलाई आफूले उहाँहरूलाई पहिले बनाएकोमा कतै केही मेरो योगदान रहेको भए त्यसमा कतै मेरो पश्चाताप छैन। म धेरै क्लेम पनि गर्दिनँ, किन उहाँहरूलाई इरिटेसन होला, किन क्लेम गर्नु, तर म पश्चाताप गर्दिनँ। उहाँहरूको सम्बन्धमा मैले जे गरेका थिएँ ठिक गरेका थिएँ, उहाँहरू जे गर्दै हुनुहुन्छ उहाँहरूको कुरा हो।
तर कुनै अन्तर्वार्ताको विषयमा तपाईँले चाहिँ कुनै बेलामा राष्ट्रपतिबाट पार्टीमा फर्केर प्रधानमन्त्री किन हुन नसक्ने विद्या भण्डारी भनेर तपाईँले उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने तपाईँको लाइन बुझिएको थियो र तपाईँले त्यो कुरा लाइन परिवर्तन गरेर अहिले चाहिँ राष्ट्रपति भइसकेको मान्छे अहिले झामी झाँक्री आए जस्तो चाहिँ तार ताउर र माउर गरेर आएर यत्रो चाहिँ हल्लाखल्ला गर्नुपर्ने के हो भन्नेको तपाईँको जुन अहिले लेटेस्ट कमेन्ट छ त्यसले पनि त्यो क्षमामा अलिकति इरिटेसन पैदा गरे जस्तो छ। के हो तपाईँको खास लाइन चाहिँ नि त्यो हुनु एकचोटि राष्ट्रपति भइसकेका व्यक्ति फेरि पछि पार्टीमा आएर अथवा चाहिँ फेरि प्रधानमन्त्री हुन पाउनु पर्ने हो कि होइन, विद्या भण्डारी सहित पनि र विद्या भण्डारी बाहेक अरू कोही भयो भने पनि?
म यस मामलामा अब तपाईँ जस्तो विद्वान मित्रसँग कुरा गर्दा स्पष्ट पार्न चाहन्छु र तपाईँ पनि स्पष्ट हुनुहोस्, अरू पनि स्पष्ट हुनुहोस् भन्ने चाहन्छु। मैले धेरैपल्ट स्पष्ट पारेको छु, तर मान्छेले कसम खाएर यो कुरो चाहिँ बुझ्न हुँदैन भने जस्तो बुझ्ने नबुझ्ने के हो त्यो म बुझ्दिनँ। फेरि म स्पष्ट पार्न चाहन्छु। पहिलो कुरो, राष्ट्रपति जस्तो पदमा, साझा पदमा, राष्ट्रको सर्वोच्च पदमा, सबैले सम्मान गर्ने पदमा सेरेमोनियल किन, कार्यकारी अधिकारको प्रयोग नगर्ने किन भन्दा कार्यकारी अधिकारको प्रयोग गर्यो कि विवाद हुन्छ, त्यसकारण प्रयोग नगर्ने किनभने विवादभन्दा माथि रहने गरी त्यस्तो व्यक्तित्व, राष्ट्रिय सम्मानको एउटा व्यक्तित्व, साझा व्यक्तित्व एउटा पार्टी विशेषमा लाग्दा अरूले त फेरि विरोध गर्नु परिगयो, असहमति जाहेर गर्नु परिगयो। एउटामा लागेपछि त समर्थन एउटालाई गर्नु पर्ला, अर्काको आलोचना गर्नु पर्ला। पोलिटिकल पार्टी भनेर त्यही होला नि त, डिफरेन्सेस होला। फेरि डिफरेन्सेसमै फर्किने र फेरि आलोचना र समर्थन र विरोधकै भुमरीमा पर्ने यो जायज हुन्छ र? यो जायज हुँदैन। त्यसै कारण दोस्रो कार्यकाल उहाँलाई बनाउँदाखेरि हामीले के भनेर अझ स्पष्टसँग भनेर मैले नै साथीहरूलाई कन्भिन्स गरेको हुँ भने अब उहाँ राष्ट्रपति भइसकेपछि सक्रिय राजनीतिमा फर्किने कुरा भएन, पार्टी राजनीतिमा फर्किने कुरा भएन। राजनीति राजनीतिक प्राणी भएको हुनाले राजनीति त गर्नु होला कुनै हिसाबले, तर पार्टी राजनीतिमा, यो पोलराइजेसनको राजनीतिमा, पक्ष विपक्षको राजनीतिमा, वाद प्रतिवादको राजनीतिमा फर्किन मिल्दैन। त्यसो भएर उहाँलाई अर्को एउटा कार्यकाल थपिदिउँ, 2 वर्ष बल्ल भएको छ भन्ने क्याम्पेन मैले नै गरेर दोस्रो कार्यकाल बनाएको हुँ। मेरो मान्यता त्यही हो र त्यही हुनुपर्छ भन्ने भनाइ हो। नम्बर 1 एउटा यो मान्यताको कुरा हो। मेरो सोच, मेरो मान्यता, मेरो धारणा, मेरो विश्वास त्यो हो कि राष्ट्रपति जस्तो ठाउँमा यो खालको राष्ट्रपति कार्यकारी होइन,
सेरेमोनियल राष्ट्रपति
सेरेमोनियल। सेरेमोनियल भनेको के भने निर्विवाद भने हो, विवादभन्दा पर भने हो,
हुन त अहिलेको राष्ट्रपति पनि विवाद आउँछ, त्यो अर्को एक छुट्टै कुरा हो। ल यसैमा जाउँ अलिकति।
छुट्टै कुरा हो। अब त्यस्तो विवादमा पर्नुहुन्न, निष्पक्ष गर्नुपर्छ। अब एउटा तर्क त्यो हो, एउटा कुरा त्यो हो र त्यो वास्तवमा गर्नुपर्ने त्यही हो, सही कुरा हो। दोस्रो, त्यसका लागि संवैधानिक व्यवस्था हाम्रो प्रचलन के हो भने कुनै पनि पार्टीमा संलग्न या पार्टीको व्यक्ति हुनु हुँदैन, त्यसबाट अलग भएको व्यक्ति हुनुपर्दछ राष्ट्रपति हुनलाई। विद्या भण्डारीजी हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। उपाध्यक्षको पद सहितै राष्ट्रपति हुन मिल्दैन। उपराष्ट्रपतिको पद सहितै मात्रै, उपाध्यक्षको पद सहितै मात्रै हुन नमिल्ने होइन, पार्टी सदस्य रहेर पनि मिल्दैन। त्यसकारण उहाँले पार्टी छोडेर, पार्टी सदस्यता छोडेर, उहाँ एमालेको होइन, एमालेको भएर त राष्ट्रपति हुन पाइएन नि, देशको राष्ट्रपति पो हुनु पर्यो त। त्यसर्थ एमालेको होइन, एमालेको सदस्य पनि छोडेर उहाँ जानुभयो, सदस्य हुनुहुन्न थियो। एउटा कुरा म यहाँलाई सोध्छु पनि, निवेदन गर्छु पनि, नभएको चिज नवीकृत हुन्छ, नभएको चिज नवीकृत हुन्छ?
छोडेको चिज नविकृत हुँदैन, छोडेपछि त नयाँ नै गर्नु पर्यो।
हुँदैन, नयाँ नै गर्नु पर्यो। अब उहाँलाई सदस्यता दिएर त्यही पोजिसनमा पुर्याउने हो भने पनि उहाँको निरन्तरता रहँदैन। मैले पार्टी अलिक समय छोडेँ, अलिक समय कुनै कारणले अलग भएँ, मैले पार्टी सदस्य भएर काम गर्न सकिनँ, छोडेँ, फेरि फर्केर आएँ, पार्टीले निरन्तर गरिदिन सक्छ। उहाँको निरन्तर गर्न मिल्दैन, किनभने के राष्ट्रपति हुँदा उहाँको सदस्यता छद्म रूपमा हामीले राखेकै थियौँ, थियो र राख्न मिल्छ र छद्म रूपमा मुलुकलाई ढाँट्या थियो हामीले, सदस्यता छोड्यो भन्ने राख्न चाहिँ राखिरहने छली काम गरेका थियौँ, देशलाई ढाँटेका थियौँ, जनतालाई।
अब गभर्नरको विषयमा त यो विषय आएको थियो, त्यो छुट्टै कुरा भयो। फेरि गभर्नरको नाम चाहिँ नि एम अधिकारी भएर पार्टीमा रहिरहेको, गभर्नर पनि भइरहेको भन्ने कुरा त्यो छुट्टै कुरा हो।
कर्मचारीको कुरा बेग्लै हो,
हजुर,
कर्मचारीको छुट्टै कुरा हो। राष्ट्रपतिलाई दिने सम्मान कुनै कर्मचारीलाई, कुनै अर्कोलाई ल यसो गर्दाखेरि पार्टी सदस्यता हुनु हुँदैन भन्ने कुरा बेग्लै कुरा हो। एम अधिकारी को हो म त्यसमा अहिले जान चाहन्न, तर राष्ट्रपतिको मामला भनेको बेग्लै मामला भयो र उहाँको सदस्यता थिएन, यो छद्म कुरा होइन, यथार्थ हो। र हामीले तदनुसार उहाँलाई, मैले कहिल्यै उहाँलाई आफ्नो उपाध्यक्षको रूपमा व्यवहार गरेन, राष्ट्रपतिको रूपमा व्यवहार गरेँ, राष्ट्रपतिको रूपमा सम्मान गरेँ।
त राष्ट्रपतिको रूपमा त उहाँले तपाईँका धेरै कुराहरूलाई समर्थन गरेर धेरै चाहिँ नि बिलहरू चाहिँ नि अध्यादेशहरू पारित गर्न सहयोग पनि त गर्नुभयो जस्तो।
एउटा कुरा तपाईँलाई बताउँ, संविधानले राष्ट्रपतिलाई सक्रिय बनाउँछ कि राष्ट्रपतिलाई प्रधानमन्त्रीले, म त वैधानिक प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री होला नि, मेरो सिफारिसमा उहाँ चल्न पर्छ कि उहाँले मेरो सिफारिस अस्वीकार गर्न मिल्छ?
अरूको त गर्नुभयो, होल्डमा राख्नुभयो, एउटा दुईवटा अरू पछिको प्रधानमन्त्रीको होल्डमा राख्नुभयो।
कार्यकारी कहाँबाट गर्ने होइन, विचार गर्न पठाउनु भयो। विचार गर्न आउनभन्दा अगाडि, विचार गर्नभन्दा अगाडि सरकारको पक्षबाट दम्ब साथ, सरकारले होइन सरकारभन्दा बाहिरबाट यसलाई अस्वीकार गर्छ सरकारले भन्ने ती दम्बहरू देखिए, अनेक त्यहाँ कुराहरू भयो, त्यसमा नजाउँ। अहिले विद्या भण्डारीजीको कुरा चल्दैछ। अब उहाँले सदस्यता लिनु पर्यो नि फेरि हो भने पार्टीमा विधिवत जानकारी दिनु पर्यो। दर्ता चलानी फाँटमा गएर अब त्यस्तो व्यक्तित्व आएर चाहिँ नि मेरो सदस्यता थियो त्यो नवीकरण गरिदेऊ त भन्दा त्यो कर्मचारीहरूलाई यो राजनीतिको माथिल्लो स्तरको जटिलताको त जानकारी हुँदैन नि त, उनीहरूले त गरिदिन्छन् होला, गरिदिए होला। जब यो कुरो पार्टीमा आयो, उहाँले म पार्टीमा अध्यक्ष हुन आएको, यति पनि छर्लङ्ग छैन र अध्यक्ष हुन आएको भनेपछि मान्छे छक्क परे, अध्यक्ष कसरी हुनुहुन्छ त उहाँ? अध्यक्ष त छँदैछ, महाधिवेशन आएको छैन। महाधिवेशन यो मङ्सिरमा त महाधिवेशन हामीले एक वर्ष अगाडि तानेको, अर्को मङ्सिरमा महाधिवेशन छ। उहाँले अध्यक्ष त पोहोर सालदेखि भन्न थाल्नुभयो। मान्छे आश्चर्यचकित भए, के हो त यो भनेपछि उहाँको सदस्यता खोजे, यो त विधानले कसरी मिल्छ, अनि विधान हेर्न थाले। त्यो भएपछि मान्छेले भने यो त मिल्दैन, उहाँ सक्रिय राजनीतिमै आउनु हुँदैन। र पार्टीको धारणा उहाँ सक्रिय राजनीतिमा आएर विवादास्पद हुनु हुँदैन, विवादभित्र पर्नु हुँदैन, खिचातानीमा पर्नु हुँदैन, सम्मानित ढङ्गले बस्नुपर्छ, पार्टीको धारणा एउटा।
भनेको हजुर,
अर्को, उहाँको सदस्यता उहाँले प्राप्त गर्न चाहनुहुन्छ सक्रिय राजनीतिमा। सक्रिय राजनीति मैले भनेको कुरामा कुनै तलमाथि अडान फेरेको कि के भन्नुभयो तपाईँले, दृष्टिकोण फेरेको अडान फेरेको होइन। उहाँ राजनीति गर्नुहुन्छ भने एमालेमा नगरेर अन्त पनि त गर्न सक्नुहुँदो रहेछ नि, अहिले त गर्दै हुनुहुन्छ त, यो राजनीति गरे होइन, गर्दै हुनुहुन्छ त। उहाँ त विवादको पोखरीमा त पौडी खेल्न थालिसक्नुभयो त, उहाँ त पसिसक्नुभयो त, राजनीतिमा त पसिसक्नुभयो। मैले त्यही त भनेको छु त, राजनीतिमा आउनुबाट कसले रोक्न सक्छ? सक्दैन। त्यो कुरा त सही हो त, मैले पहिले नै भनेको थिएँ, भनेकै छु। उहाँ राजनीतिमा आउन खोज्नुभयो भने कसरी रोक्ने, गरिहाल्नुहुन्छ त।
भनेको एमाले चाहिँ आफ्नो इमान जमानामा बस्ने भयो, उहाँ आफ्नै बस्नु, उहाँ आफ्नो इज्जतमा बस्नुहुन्छ कि हुन्न उहाँको कुरा निर्णय भयो भन्ने
अब के भने उहाँको कुरा भयो। अब यदि उहाँ एमालेकै राजनीतिमा आउन चाहनुहुन्छ भने म एमालेकै सदस्यतामा आउन चाहन्छु, एमालेकै राजनीति गर्न चाहन्छु भनेर उहाँले एमालेमा दिनु पर्यो, औपचारिक जानकारी दिनु पर्यो। त्यसो भएपछि पार्टीले त्यसपछि विचार गर्छ। उहाँको सदस्यता खोसेको पनि छैन, छँदै थिएन त कहाँबाट खोज्नु, छँदै थिएन कहाँबाट खोज्नु, नवीकरण हुँदै हुँदैन त कहाँबाट खोज्नु, नभएको सदस्यता नवीकरण हुँदैन कसरी खोज्नु। कमसेकम यहाँहरू जतिको व्यक्तित्वहरूले यस्ता कुराहरू चाहिँ बुझ्नु पर्यो क्या, मेरो आग्रह। अब खोसिएको होइन, छैन उहाँको। चाहिन्छ भने केन्द्रीय कमिटीले 10औं केन्द्रीय 9औं केन्द्रीय कमिटीले के निर्णय गर्यो भने सचिवालयले गर्यो, त्यहाँबाट केन्द्रीय कमिटीले गर्यो, र 10औं केन्द्रीय कमिटी 9औं केन्द्रीय कमिटीले निर्णय गर्यो उहाँ सदस्य हुन खोज्नु। मैले नै अन्तिममा कन्क्लुजन सुनाएको थिएँ कि निर्णय हो है भनेर कन्क्लुजन सुनाएको थिएँ, लेखिएको त्यही छ। उहाँलाई सदस्यता चाहिएको भने विधिवत उहाँले सदस्यता माग गर्नु पर्यो। अब त्यसो भनेपछि सदस्यता दिने कि नदिने, राष्ट्रपतिलाई पार्टीमा ल्याउन मिल्छ कि मिल्दैन भनेर पार्टीले छलफल गर्छ।
भनेको
मिल्ने भयो भने उहाँ पार्टी सदस्य भएर काम गर्न सक्नुहुन्छ। दोस्रो, त्यस्तो अवस्थामा भए पनि उहाँको निरन्तरता चाहिँ हुँदैन है। उहाँले जुन निरन्तरताको कुरा गर्नुभएको छ, राष्ट्रपति भएको व्यक्तिको निरन्तर हुँदैन, किनभने त्यो अवधिमा पनि उहाँ राष्ट्रपति हुँदा पनि एमालेको सदस्य नै हुनुहुन्थ्यो। भनेपछि उहाँको कामको निष्पक्षतामा
प्रश्न उठ्छ।
प्रश्न उठ्छ, विश्वास गर्न सकिँदैन।
भनेको अहिलेको विरोधी समूहले पदाधिकारीको सङ्ख्या बढाउने भन्ने क्रममा तपाईँहरूको कुरा मिल्यो भने पनि अहिले विद्या भण्डारी कुनै पदाधिकारी पदमा आउने सम्भावना छैन। त्यसको
अब त हुने कुरा करिब करिब अब उहाँ सदस्य हुनुहुन्न, मनोनयनको समय पनि अब त सिद्धिन लाग्यो।
नेपालको इतिहासमा प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री हुँदाहुँदै त्यसरी अचानक प्रधानमन्त्री भागेर जानुपर्ने, सेनाको शरणमा पुग्नुपर्ने र त्यसपछि चाहिँ नि एक हिसाबले कैदमा बसेको हो कि सेनाको सुरक्षामा बसेको हो भन्ने पनि कति दिनसम्म थाहा नहुने अवस्थामा तपाईँ पुग्नुभयो नि होइन। अब त्यसपछिको अवस्थालाई चाहिँ तपाईँले के भनेर अब चाहिँ नि सोच्नुहुन्छ अथवा त्यस्तो अवस्था किन आयो भन्ने सोच्नुभयो
साह्रै गजबको प्रश्न गर्नुभयो, जुन प्रश्न खिसी टिउरीको विषय बनेको छ, मजाकको विषय बनेको छ बजारमा पनि। प्रधानमन्त्री भाग्यो, प्रधानमन्त्री हुँदाहुँदै भाग्यो, सेनाको सुरक्षामा बस्यो। एउटा कुरा भनौँ, प्रधानमन्त्री सधैँ सेनाको सुरक्षामा हुन्छ, बाहिर गएर बस्दा पनि सेनाको सुरक्षामा हुन्छ, सिंहदरबारमा जाँदा पनि सेनाको सुरक्षामा हुन्छ, बालुवाटार जाँदा पनि सेनाको सुरक्षामा हुन्छ, कहीँ अन्यत्र मुकाम गर्दा पनि सेनाको सुरक्षामा हुन्छ। र यहाँ काठमाडौँमा यहीँ सुरक्षित हुन खोज्दा बल प्रयोग गर्नुपर्ने र क्षति हुने सम्भावना भयो। त्यो क्षति जोगाउनका लागि मैले सेनालाई म अर्को ठाउँमा सरेर बस्छु भने, या सेनाले अर्को ठाउँमा बस्दाखेरि क्षति कम कसरी गर्ने भन्दा अर्को ठाउँमा सरेर बस्ने भन्दा कसरी भागियो? भागेको भनेको के? म केयरटेकर प्राइम मिनिस्टर थिएँ,
तपाईँले?
एउटा अझै भनौँ, म केयरटेकर प्राइम मिनिस्टर थिएँ राजीनामा गरेपछि पनि, हो, केयरटेकर प्राइम मिनिस्टर रहिरहेको थिएँ।
हजुर,
कुनै भागेको प्रधानमन्त्री केयरटेकर प्राइम मिनिस्टर हुँदैन, हुँदैन होला नि त, भागेको त फेला पर्दैन होला नि त, राज्य सञ्चालनमा कतै हुँदैन होला नि त। म राज्य सञ्चालनमा के थिएँ भने सम्माननीय राष्ट्रपतिज्यूलाई अहिलेको परिस्थिति अनुसार लोकतान्त्रिक प्रणाली र संविधान बमोजिम आवश्यक कदम चाल्न आग्रह गर्दछु भनेर मैले 26 गते, 24 गते भाग्यो प्रधानमन्त्री भन्ने छ नि, 26 गते पनि मैले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रपतिलाई सिफारिस गरेको छु भने
तपाईँ लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री हुँदाहुँदै, लिबरल सोचको प्रधानमन्त्री हुँदाहुँदै तपाईँ चाहिँ त्यो बेलामा त्यति बिचको खण्डमा कहाँ हुनुहुन्थ्यो भनेर आफैले अहिलेसम्म भन्नुभएको छैन भने त्यसलाई नभागेको भनेर के भन्ने त?
त्यो मैले होइन भागेको भन्न के भन्नुहुन्छ, होइन
लुकेको अथवा चाहिँ आफ्नो चाहिँ अवस्था चाहिँ अज्ञात अवस्थामा पुगेको होइन त?
लुकेको होइन, अज्ञात पनि होइन, सबैलाई त्यो भनिरहनु पर्ने कुरा पनि भएन। कहाँनिर म किन कसरी बसेँ भन्ने कुरा भनिरहनु पर्ने धेरै कुरा पनि भएन, चर्चा गरिरहनु पर्ने, यो ठाउँमा थिएँ यस्तो थिएँ भनिरहनु पर्ने कुरा पनि भएन। सबै कुरा ट्रान्सपरेन्सीका नाउँमा चाहिँ अनावश्यक कुरा हो त्यो। र कुरा कस्तो हुन्छ भने म जहाँ बसेँ जे गरेँ त्यहाँको म त आफू गएर बसेँ, सेनाले लगेर मलाई त्यहाँ सुरक्षित राख्यो। किन सुरक्षित हुनलाई म अर्को ठाउँ सरेँ, बालुवाटारबाट किन अर्को ठाउँ सरेँ भने त्यहाँ सेना नभएको त होइन नि, सेनासँग बन्दुक नभएको पनि होइन, गोली नभएको पनि होइन, चलाउन नसकिने पनि होइन। अनि सेनाले सुरक्षा गर्दा कसरी गर्छ? के धामीले जस्तो चाहिँ नि चार किल्ला बाँधौँ, आकाश बाँधौँ, पाताल बाँधौँ, चार किल्ला बाँधौँ भनेर बाँधेर बस्छ सेना कि बन्दुक लिएर बस्छ? त्यसो भएर जब आतङ्क मचाउने आतङ्ककारीहरू, हमलाकारीहरू छन् भने, त्यस प्रकारका क्रियाकलाप गर्दैछन् भने क्याजुअल्टी हुनसक्छ। सानोतिनो भए पनि क्याजुअल्टी, क्याजुअल्टीमाथि क्याजुअल्टी, मेरो नाउँमा क्याजुअल्टी किन थप्ने? आफू सुरक्षित हुन मान्छे मार्यो भन्ने आखिर तपाईँले एउटा प्रश्न त थप्नुहुन्थ्यो नि त। आखिर तपाईँले बालुवाटारमा 24 गते तपाईँ अर्को सेल्टर सरे भए पनि त हुन्थ्यो नि, अर्को ठाउँ सरेको भए त तपाईँलाई खोज्दै उहाँ पुग्दैन थियो नि। तपाईँ त्यहीँ जिद्दी गरेर बसेर अनि आफू सुरक्षित हुन अरूलाई गोली चलाउनु किन भयो भन्ने एउटा प्रश्न तपाईँको आज त्यो पनि थपिन्थ्यो नि, त्यो किन थप्ने?
त्यो त
त्यसो भएर यो जहाँसम्म कुरा छ नि, यो भाग्यो भनेर खिल्ली उडाउने कुरा, भाग्ने कुरा पनि अनुचित हुँदैन। कौरवले लाक्षागृह बनाएर शकुनीहरूले दुर्योधनहरूले, दुशासनहरूले लाक्षागृह बनाएर पाण्डवलाई त लाको घरमा जलाएर मार्न खोजेकै थिए त, पाण्डवहरू भाग्या हुन् नि। कहिले कहिले अपराधीहरूसँग भाग्नु पर्दो रहेछ, महाभारतको कथा पढेकोहरूलाई थाहा छ,
अनि त्यो भागेको कुरालाई तपाईँले नेगेटिभली लिनु पनि हुँदैन, ठिक छ तपाईँको कुरा।
भाग्नु पर्दो रहेछ। तर म भागेकै छैन, म प्रधानमन्त्रीकै हैसियतमा काम गरिराखेको छु, खालि मैले बसेको स्थान परिवर्तन गरेको छु, मुकाम परिवर्तन गरेको छु, त्यति हो।
अब यही कुरा आइसक्दाखेरि नेपाली सेना कति लोकतान्त्रिक भएर रहेछ त, तपाईँलाई कस्तो लाग्यो यो पल्टको यो भदौ 23-24 को घटनापछि?
अब सेनाको मनसाय राम्रो हुनसक्छ, यो धेरै क्षति नहोस् जो अहिले मैले भने त्यस्तै। किन मुकाम फेर्नु पर्यो, बसेको ठाउँ छोडेर अर्को ठाउँमा किन बस्न जानु पर्यो भन्दा सुशीला कार्कीहरूले भनेका छन्, राति 1-1:30 बजे कि 2 बजे कति बजे घर पुगेका थिएँ भनेर। अब के के गरेर त्यो भन्नुभयो, उहाँको कमान्ड पनि सुने, किन बचाइयो, किन बचाइयो, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो भनेको is equal to के हुन्छ त्यो म भन्दिनँ, उहाँले नै भन्नुहोला, किन न्यायमूर्ति हुनुहुन्छ नि त उहाँ त, त्यही पनि प्रधान न्यायमूर्ति। यो चाहिँ नि अरू प्रधान जस्तो होइन नि,
प्रतीक प्रधान जस्तो प्रधान।
यो अरू प्रधान जस्तो होइन, यो प्रतीक प्रधान जस्तो प्रधान पनि होइन, उहाँ त प्रधान न्यायाधीश हो। त्यसकारण न्यायमूर्ति, प्रधान न्यायमूर्ति। किन बचाउनु पर्यो, किन बचाउने, किन बचाउनु पर्यो भनेको is equal to त्यसको बराबर के हो, त्यो भनेको अर्थ के हो, त्यो उहाँले लाउनु होला, उहाँको न्यायमूर्तिपन उहाँको मानवताले लगाउला, त्यसमा मैले केही भन्नु छैन। तर मैले भने अपराधीहरूले त्यस्ता कुराहरू गर्दा रहेछन्। यो त द्वापर युगमा कौरवहरूले पनि गरेका थिए पाण्डवहरूका विरुद्ध। पाण्डवहरू भाग्नु पनि पर्दो रहेछ, भागेका पनि थिए। बलवान नभएर भागेका होइनन्, कौरवसँग हारेर पनि भागेका होइनन्, तर जडसँग बुद्धि हुँदैन। जडले जड धर्म निर्वाह गर्छ, त्यहीँ बलवान छु शक्तिवान छु भनेर त्यही लाक्षागृहभित्र बसिराखेका भए त्यो घर जल्दा उनीहरू भस्म हुन्थे। त्यसकारण उनीहरू बाहिर निस्किनु पर्यो। यसो भएर कहिले कहिले उनीहरूले स्थान परिवर्तन गरेका हुन्थ्यो। अपराधीहरूलाई दुर्योधन अथवा शकुनी अथवा दुशासन जस्ता अपराधीहरूका योजनाहरूलाई उनीहरूले असफल बनाइदिएका हुन् र यहाँ चाहिँ अरू क्याजुअल्टी हुने भएको हुनाले अनि मलाई सेनाले साथ नदिएको त थिएन, साथ दिन्न भनेको त थिएन, सुरक्षा दिन्न भनेको त थिएन, सुरक्षा गर्दिन भनेको त थिएन त्यहाँ बस्दा पनि।
त्यत्रो 24 गतेको घटनाको क्रममा सेना त्यति ढिलो चाहिँ नि सडकमा मोबिलाइजेसन भएको भनेर क्रिटिसाइज भइराख्दाखेरि तपाईँलाई सेनाको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ?
त्यसमा म खास केही कमेन्ट गर्दिनँ। सेनाको केही अप्ठ्याराहरू हुँदा हुन्, त्यो बुझ्नुपर्छ के थियो। अप्ठ्याराहरू हुँदा हुन्, धेरै क्याजुअल्टी नहोस् भन्ने हिसाबले नै सोचेको होला। तर भौतिक क्षति जुन प्रकारको भयो त्यो सुरक्षा निकायले रोक्न जुन प्रयास गर्नु पर्थ्यो त्यो अलिक नगरेको जस्तो त्यो त देखिएकै छ। अब यसमा के कारणले त्यस्तो भयो भन्ने अब मैले अहिले सुरक्षा निकायहरूसँग कुरा गरिरहेको छैन, सोधिरहेको छैन, किन म अहिले प्रधानमन्त्री होइन र म सुरक्षा निकायहरूको धेरै समीपमा पनि गइरहेको छैन, किन अहिलेको सरकारलाई फेरि केपी ओलीले भित्रबाट चलाएको छ भन्ने भ्रम पर्ला, अनेक पर्ला। राज्यका निकायहरू आफ्नो कर्तव्यमा हुन्छन्, आफ्नो काममा हुन्छन्। यो सरकारले त बुझ्दैन, यो सरकारले त आदेश पालक मात्रै ठान्छ, कानुनी कर्तव्य राज्यप्रतिको सुरक्षा निकायहरूको दायित्व बुझ्दैन, ती आफ्ना आदेश पालक हुन् भन्ने मात्रै बुझिराखेको छ सरकारले। सरकारलाई त्यति चाहिँ भनिदिन चाहन्छु म, सरकारका आदेश पालक मात्रै होइनन्, तिनीहरू कानुन कार्यान्वयनका निकायहरू हुन् र ती राज्यको सुरक्षाका कुरा हुन्, सरकारको सुरक्षाको निम्ति मात्रै होइन। सरकारको सुरक्षा उनीहरूको कर्तव्य हो, तर सरकारको हरेक गैर कानुनी र अनुचित आदेशहरूका पालक चाहिँ होइन राज्यका संयन्त्रहरू। त्यो अहिलेको सरकारले बुझ्नुपर्छ।
अनि एउटा कुरा अर्को अलिकति फरक परिवेशमा, तपाईँ नेकपा एमालेको अध्यक्षको रूपमा जितेर आउनुभयो भने, तपाईँले जित्नु भएन, अरू कोहीले जित्नुभयो भने उहाँलाई नै प्रश्न होला, तर तपाईँले जितेर आउनुभयो भने नेकपा एमाले कस्तो रूपमा निर्वाचनमा उभिन्छ?
निर्वाचन अहिले त निर्वाचनको कुरो गर्दा फेरि मान्छेहरूलाई भ्रम पर्ला कि फागुन 21 गते चुनाव हुन्छ। उहाँहरूले अहिले एउटा अध्यादेश भनेर ड्राफ्ट गर्नुभएको छ, चुनाव हुँदैन भन्न, चुनाव शान्तिपूर्ण भएन भन्न, शान्तिपूर्ण गराउने अवस्था देखिएन भन्न, निष्पक्ष नहुने भयो सरकार भन्न, के के भन्न नपाइने, आलोचना गर्न नपाइने, त्यसलाई चुनाव भाँडेको मानेर 3 वर्ष कैद हालिदिने भनेपछि हामीहरू जस्ता मान्छेहरू जसले सही कुरा बोल्छ त्यसलाई 3 वर्ष कैद हाल्ने उहाँहरू त कानुन अध्यादेशबाट ल्याउन खोज्दै हुनुहुन्छ मनमौजी। अहिले ड्राफ्ट गर्दै हुनुहुन्छ, त्यति त हामी पनि थाहा पाउँछौँ। उहाँहरू ड्राफ्ट गर्दै हुनुहुन्छ, उहाँहरूको ड्राफ्ट तयार भइसकेको छ। अब उहाँहरूले थाहा पाउनु पर्दछ। अहिले यति बेला यस प्रकारका कानुन मनमौजी ढङ्गले जे मौजुदा कानुन छ त्यसभन्दा पर गएर जथाभावी गर्ने अधिकार यो सरकारलाई छैन, त्यो उहाँहरूले थाहा पाउनुपर्छ। मैले कडा भाषा नभनौँ, यति मात्रै भनौँ कि यस्ता अध्यादेश उहाँहरूले ल्याउनुहुन्न। र म के विश्वास गर्छु भने सम्माननीय राष्ट्रपतिज्यूले यस्ता खालका चाहिँ बहुलठीपूर्ण क्रियाकलापहरूलाई साथ पनि दिनुहुन्न, यस्ता अध्यादेश जारी गर्नु हुँदैन। किनभने यो कुनै सुविचारित ढङ्गले काम गर्ने र हैसियत प्राप्त, अधिकार प्राप्त जनताको प्रतिनिधित्व गर्ने, कसैप्रति जवाफदेही भएको, कसैबाट अनुमोदित, कसैबाट निर्वाचित केही पनि होइन यो सरकार। यो त कुनै पण्डितजीले, को पण्डितजी आउँछ थाहा छैन, त्यस्ताले नागपञ्चमीका दिन यसो दुबो र उचने नागको फोटो गोबर लाएर टाँसे जस्तो यी नागका फोटा गोबर लाएर टाँसे मात्रै हुन्। त्यसकारण यो सरकारका सबै कुराहरू राष्ट्रपतिजीले खुरुखुरु मान्नुपर्छ भन्ने छैन, त्यो फिर्ता गरिदिनुपर्छ र पहिले नै नल्याउ भन्नुपर्छ यस्ता कुराहरू। म सरकारलाई भन्न चाहन्छु यस प्रकारका हरकत तपाईँहरू नगर्नुहोस्। चुनाव गराउने हो भने चुनाव गराउने बाटोमा जानुहोस्,
सरकारले गलत काम गर्यो भने प्रेसले पनि त्यसलाई चाहिँ नि स्ट्यान्ड लिन्छ, प्रेसले त्यसलाई अडान लिन्छ, प्रेसले विरोध गर्छ भन्ने विश्वास छ कि छैन तपाईँलाई?
त्यो त छ, किन नहुनु, त्यो छ। होइन, म प्रेस विरोधी त होइन त। जब प्रेस बहकिन्छ तब म प्रेसलाई भन्छु कि नबहकिदिउँ।
होइन। रवि लामिछानेले 12 भाइ मिडिया भनेर गाली गर्नुको मुख्य आधार चाहिँ तपाईँसँगको सङ्गतको कारणले हो भन्छन् क्या पत्रकारिताको बिचमा।
ए, को मान्छे तपाईँहरूलाई रिस उठ्छ नि, त्यो मेरो सङ्गतले बिग्रिया भन्नुहोस् न। अझ अलिकति यसमा एड गरे पनि हुन्छ। रवि लामिछानेले गरेको सहकारीको भ्रष्टाचार केपी ओलीकै सङ्गतले हो भनेर भने पनि केही फरक पर्दैन।
अहिले आउँदा आउँदै हामीलाई चाहिँ के शङ्का थियो भने हामीभन्दा पहिला अहिलेको सरकारको प्रहरी यहाँ पुगेर तपाईँलाई गिरफ्तार गरिसकेको हुन्छ कि, हामीले यो अन्तर्वार्ता गर्न पाउँदैनौँ कि, अथवा लाँदै गर्दै बोल्नुपर्छ कि भन्ने लाग्थ्यो। तपाईँलाई त्यसमा के छनक के आएको छ कि छैन?
होइन, मलाई छनकको मतलबै छैन। म लोकतन्त्रका लागि लडेको मान्छे हुँ। मैले जीवनमा एक पैसा भ्रष्टाचार गरेको छैन, गर्दिनँ मैले कुनै बेठिक काम अहिलेसम्म गरेको छैन, गर्दिनँ। कुनै अनैतिकता गरेको छैन, गर्दिनँ। कुनै नराम्रो कुरा कसैलाई एक वचन कडा मैले यति हो, अहिले अन्तर्वार्तामै तपाईँलाई एक दुईवटा कुरा भनेको छु नि, मन नपर्ने खालका हो, त्यस्ता कुरा मैले भन्छु। त्योभन्दा बढी कसैलाई भनेको छैन, भन्दिनँ। अब यसो भइसकेपछि मलाई कसैले गोली हान्छ कि, तरबारले काट्छ कि, भालाले रोप्छ कि, ढुङ्गाले किच्याउँछ कि, हतकडी लगाउँछ कि, थुन्छ कि, यो मेरो चासोकै विषय होइन।
अनि
सबैले आफ्ना आफ्ना काम गर्ने हो।
ठिक छ, तपाईँले त्यो कुरा त राम्रो प्रश्न गर्नुभयो, तर केपी शर्मा ओली चाहिँ आफूले गरेका कुनै काममा पनि मबाट कहिले गल्ती भयो भनेर स्वीकार्दैनन् भन्छन् नि मान्छेले।
एउटा कुरा बताइदिनुहोस् न त, एउटा कुरा तपाईँहरूले होइन, तपाईँहरूले पनि मेरो आलोचना गर्नुभएको होला नि है, कहिले कहिले गर्नुभएको होला नि।
एउटै कुरा रहेनछ त। तपाईँले संसद विघटन गर्दाखेरि सबैभन्दा सायद पहिलो जस्तो आर्टिकल लेख्ने मध्येमा म पनि थिएँ।
यो पोलिटिकल कुरा हो। मसँग 2/3 लगभग थियो। 2/3को सरकार चल्नै नसक्ने गरी चल्न नदिएपछि, घेराबन्दी भएपछि ताजा जनादेशमा जानु उपयुक्त थियो। पङ्गु संसद कायम राखेर, चल्न नसक्ने संसद कायम राखेर देशलाई अस्थिरतातर्फ जान दिनु हुँदैन थियो, निकम्मा अवस्थामा जान दिनु हुँदैन थियो। त्यसकारण मैले यो चाहिँ के भने संविधानको विपरीत नहुने गरी मैले चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो डेमोक्रेसीको। बेलायतले सच्याएको थियो यो कुरालाई चाहिँ यस्तो हुनु हुँदैन, अब विघटन गर्न नपाउने भनेर सच्याएको, त्यसलाई पनि ठिक बनायो, फेरि फेरि करेक्सन गरेर पहिलेकै ठाउँमा पुर्यायो। हामी कहाँ पनि यो कुरा भोलि लेख्नै पर्ने हुन्छ र गर्नै नमिल्ने भन्ने कुरा छैन। संविधानको धारा 5 मा छ, 5बाट मैले विघटन गरेका हुँ र पहिलो विघटन 5बाट होइन, सोझै मैले विघटन गरेका हुँ, किनभने 2/3को स्थितिमा चल्न नसक्ने अवस्था भएपछि दुईपल्टको संविधानभन्दा विपरीत छैन र अहिलेको जस्तो विघटन होइन, अनधिकृत व्यक्तिको सिफारिसमा असंवैधानिक विघटन होइन त्यो। त्यसर्थ म त्यसलाई अहिले पनि डिफेन्ड गर्छु। त्यो पोलिटिकल कुरा हो, आलोचना गर्नु पनि ठिक छ। अब त्यो प्रतिगमन त थिएन, त्यसलाई चाहिँ अराजकतातिर लान खोजेको थिएन, त्यो त नयाँ निर्वाचन ताजा जनादेशमा लान र राम्रो स्थिति, सुदृढ स्थिति बनाउन खोजेको थियो। तसर्थ त्यसलाई यहाँहरूले आलोचना गर्नुभयो, त्यसको परिणाम राष्ट्रिय राजनीति कहाँ पुग्यो भन्दा भदौ 24 आइपुग्यो। त्यो फर्काउँदाखेरिको परिणाम आइपुग्यो, नत्र भने ताजा जनादेशमा जान्थ्यो, एउटा नयाँ ढङ्गले अगाडि बढ्थ्यो देश। यसो भएर त्यसलाई मैले गल्ती मान्दिनँ। यदि तपाईँले कुनै गल्ती देख्नुभएको छ भने बताइदिए हुन्छ। त्यो पोलिटिकल स्टन्टबाजी थियो, प्रतिगमन भयो भन्ने। प्रतिगमन त्यो भएकै थिएन। कहाँ प्रतिगमन हुन्छ? चुनाव यति देशहरूमा चुनाव भएको छ नि, प्रतिगमन हुन्छ। तर प्रतिगमन भनेको त यस्तो हो, निर्वाचित सरकार हटाएर अनिर्वाचित ल्याएर
होइन, दुईटा ठुला दलहरू लोकतन्त्रमा एउटा चाहिँ नि प्रमुख दल र दोस्रो दल मिलेर सरकार बनाउँदाखेरि त्यहाँ चाहिँ नि विरोधीहरूको अथवा विरोध गर्ने कुनै ठाउँै नभएर, कुनै अवस्थै क्रिएट नभएर जनताले आफ्नो विरोध चाहिँ नि यो रूपमा प्रकट गर्नु परेको अवस्था भए हुनाले अथवा चाहिँ नि एउटा विध्वंसात्मक रूपमा जनताले आफ्नो आक्रोश प्रस्तुत गर्नु पर्यो। किनभने
यो जनताले गरेको क्रान्ति ठान्नुहुन्छ यसलाई। यो आगजनी नेपाली जनताले गरेका हुन्, यो आगजनी नेपाली जनताले गरेका हुन्, भाटभटेनीको लुटपाट
सुन, यो मलाई सोध्नुहुन्छ भने चाहिँ होइन, मलाई सोध्नुहुन्छ भने चाहिँ जनतामा एक प्रकारको आक्रोश चाहिँ सरकारप्रति थियो, चाहे डेलिभरी कमजोर भएर होस्, चाहे अर्थतन्त्र कमजोर भएर होस्, तर जनता आएर सडकमा आएर त्यो दिन 23 र 24 म गराएँ भनेर मैले भन्न खोजेको होइन। तर जनतामा एउटा ठुलो आक्रोश चाहिँ के थियो भने, मैले अघि नै सुरुमा पनि भने, राजनीतिकरण बढी नै भएको, भ्रष्टाचार बढी नै भएको, पैसाको माममा कामले मात्रै काम हुने, यहाँ कुनै पनि किसिमको मौकाहरू धेरै नपाउने, सबैले विदेश जानुपर्ने र विदेशमा गएपछि अनि त्यसको देशको पीडाले पोल्ने र त्यसले चाहिँ नि अझै आक्रोशित हुने अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि जेनजीको
एउटा फैलाइएको थियो। यो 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 चाहिँ नि के भने सामाजिक सञ्जालहरू जसले खोलेको छ, जसले लगानी गरेको छ, जेका लागि गरेको छ, त्यो काममा सक्रिय थिए। राष्ट्रिय शक्तिहरूको त्यसमा कमी कमजोरी रह्यो। यसमा कति हामीले गर्न सकेनौँ, कति यहाँहरूले गर्न सक्नु भएन भनेको कति पोलिटिसियनले गर्न सकेन, कति सञ्चार माध्यमहरूले गर्न सकेन। राष्ट्रको पक्षमा क्लियरिटीका साथ उभिन, हाम्रो संस्कृति ध्वस्त पार्दै गर्दा, हाम्रो इतिहास ध्वस्त पार्दै गर्दा, हाम्रो सभ्यता ध्वस्त पार्दै गर्दा, हाम्रा संरचनाहरू ध्वस्त पार्दै गर्दा पनि हामी जति सजग हुन सक्यौँ होला, सकेनौँ होला, जसरी बुझ्यौँ होला, बुझेनौँ होला, कहाँनिर केही रह्यो होला कमी कमजोरी, तर यसमा कुनै बदनियतका साथ, खराब नियतका साथ वा अन्जानमा पनि त्यस्तो ठुलो देशलाई नोक्सान पर्ने खालको केही गरिएको छैन। अब भ्रष्टाचार मेरो समयमा आएर सुरु भएको त होइन, मैले निमिट्यान्न पार्न नसकेका होला, यो भ्रष्टाचार त पहिलेदेखि पनि थियो होला। ब्युरोक्रेसी, करप्ट ब्युरोक्रेसी, यसपल्ट मैले जुन ब्युरोक्रेसी वास्तवमा देखेँ, जुन तहको सामाजिक करप्सन, सोसल करप्सन, यो खालि के भने एडमिनिस्ट्रेटिभ करप्सन मात्रै होइन कि सोसल करप्सन, यस्तो खालको मैले देखेँ र मान्छेहरू कल्चरल्ली करप्ट भएको देखेँ मैले। यो अवधि चाहिँ सबभन्दा चरम अवस्थामा पुगेको थियो। त्यसै कारण यस्तो अवस्थालाई प्रयोग गरेर देशलाई ध्वस्त पार्न खोज्ने, जलाउन खोज्ने तत्त्वहरू सक्रिय भएर जलाउन पाए भन्ने मलाई लाग्छ। अब मैले विनम्रता देखाउनका लागि भन्नुपर्छ भने त्यो बेग्लै कुरा हो, होइन भने कुनै कमी भएका भए त्यसमा मैले क्षमा याचना गर्ने हो। कमी होइन, म देशका लागि मैले कुनै जे आउँछ त्यो गर्दै जाउँ होइन, मैले विश्लेषण गरेर मनमा आएको कुरा म गर्दिनँ। मनमा आएको कुरालाई मस्तिष्कमा लगेर मस्तिष्कमा फेरि अप्रशोधित ढङ्गले मनले काम गर्ने भन्छ गर्दिनँ, त्यसलाई दिमागमा प्रशोधनमा लगेर अनि मात्रै म काम गर्छु, सोची विचारिकन। त्यसकारण मैले गरेका काममा पश्चाताप गर्दिनँ, मेरो चलन त्यो हो। त्यसो भएर मैले देशको विरुद्ध कहिल्यै न अनिष्ट चिताएँ, अहित चिताएँ, न गरेँ, न कहिल्यै गर्छु। त्यसो भएर मैले यस्तो कुरामा माफ पाऊँ भन्नुपर्ने, गल्ती गरेँ भन्नुपर्ने
अनि
कसैले देखाइदिएछ भने ठिक छ,
सरकार चलाउन नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था छैन। अब भोलि तपाईँ चुनावबाट जितेर फेरि सरकारमा कुनै किसिमले सरिक हुँदाखेरि नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था सिर्जना भएको छैन त।
उधुमै नयाँ त होइन, तर करप्सन कन्ट्रोल जस्ता कुरा र सुशासनका कुराहरूमा अलिक बढ्तै गम्भीरताका साथ जानुपर्छ। एउटा त्यो भनेको अलिकति दृढताका साथ जानुपर्ने हुन्छ। फेरि यहाँहरूले भन्नुहुनेछ कि अलिक कडा भयो, अलिक कडा ढङ्गले।
अनि पत्रकारिताको संस्थाहरूलाई चाहिँ राजनैतिक दलको चाहिँ नि ल्यापडगकै रूपमा राखिरहने नै हो।
तपाईँहरू पनि मिसन पत्रकारिता त गरिरहनु भएको होला।
सिद्धान्त
मिसन पत्रकारिता छोडिदिउँ, यथार्थ पत्रकारिता गरौँ, सत्यमा चलौँ, मिसन पहिले निर्धारण नगरौँ। पत्रकारिताले सूचना, सत्य सूचना दिने, सही विश्लेषण गर्ने, सही तथ्य प्रस्तुत गर्ने, सही मनोरञ्जन दिने, सही साहित्य, सही मनोरञ्जन, सही सूचना।
पत्रकारितामा सिद्धान्त हुनु हुँदैन?
निष्पक्षताको सिद्धान्त, सिद्धान्त बिना केही पनि हुन चल्दैन। सिद्धान्त चाहिँ निष्पक्षताको
राजनीतिक सिद्धान्त हुन्छ कि हुँदैन?
हुन्छ, देशको पक्षमा उभिने, जनताको पक्षमा उभिने, विकासको पक्षमा उभिने, सुशासनको पक्षमा उभिने सिद्धान्त किन हुँदैन? तर त्यसबाट दायाँ बायाँ जाने खालको सिद्धान्त होइन, नजाने खालको हुनु पर्यो नि।
त जाने खालको मान्छेहरूलाई चाहिँ समातेर पार्टीभित्र राखिहाल्नु पर्यो, पार्टीको भातृ सङ्गठन बनाएर।
त्यो जाने खालको मान्छे त अब पार्टीमा लाग्नु त पार्टीमा लाग्न पाउने भयो नि त। यहाँले पत्रकारिता गर्नुहुन्छ कि पार्टीमा लाग्नुहुन्छ त्यो छान्दा भयो। अब अहिले त के भने कुनै पनि मिडिया निष्पक्ष छ र? निष्पक्ष त छैन, सबै मिसन पत्रकारितामा छ।
सबै त छैनन् होला, धेरै छन् होला।
मिसनै बनाएको जस्तो देखिन्छ। अब कुनै फेरि हेर्छु म एकपल्ट छन् कि छैनन्।
महाधिवेशन पश्चात अर्कोचोटिको भेटमा यहाँलाई अध्यक्ष नेकपा एमाले नै भन्न पाइन्छ कि पाइँदैन?
परिस्थिति यथावत रहेमा म त्यसको विकल्प देख्दिनँ।
तपाईँलाई हार्दिक शुभकामना सहित मेरो अहिले आजको लागि वार्ता यहीँ टुङ्ग्याउँछु।
धन्यवाद।